भएका हाम्रा प्रियजनहरू, हाम्रो रेमा दिदी, हाम्रो राजु सर यहाँ बिहान युकेबाट हुनुहुन्छ। हाम्रो आसेर भाइ रोमानियाबाट हुनुहुन्छ, अहिले रोमानिया पुग्नुभएको छ। उहाँ हाम्रो सपनिया भाइको भाइ हुनुहुन्छ, अहिले रोमानियामा हुनुहुन्छ। इजरायलबाट हुनुहुन्छ हाम्रो दिपा बहिनी, इन्दिरा बहिनी हुनुहुन्छ, सायद मरिससबाट हुनुहुन्छ उहाँ, अरूबाट पनि हुनुहुन्छ, नेपालबाट, हङकङबाट आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई एकदमै स्वागत छ यो बेलामा। र मलाई फेरि पनि होसन्ना प्रेयर हाउस नयाँ दिल्ली हुँदै जति पनि प्रभुका जनहरूले मलाई यो समय दिनुभएको छ, म एकदमै परमेश्वरलाई र होसन्ना प्रेयर हाउस लगायत हाम्रो बेङ्गलोर हाउस चर्चलाई म धन्यवाद दिन चाहन्छु। र आज हामी 2025 सालको सेप्टेम्बर महिनाको लगभग हामी 14 तारिकमा, सेप्टेम्बर 14 तारिकमा हामी आएका छौँ। ठुल्ठुला घटनाहरू अहिले पृथ्वीमा घटिराखेको छ। यो बिचमा लगभग एक महिना अगाडि तपाईँहरूको बिचमा मैले परमेश्वरको वचन बोल्ने अवसर पाउँदा र अहिले एक महिनाको बिचमा हेर्दाखेरि धेरै ठुल्ठुलो घटनाहरू घटिराखेको छ, घटिसकेको छ होइन पृथ्वीमा। तपाईँ हामीले यो कुराहरू देख्छौँ। नेपाललाई हेऱ्यौँ भने नेपालमा ठुलो परिवर्तन आएको छ, एउटा नेपाल ठुलो एउटा परिवर्तनको सङ्घारमा गइराखेको छ। अनि अमेरिकामा पनि तपाईँले सुन्नुभयो भने घटना, एउटा प्रभुको दासलाई चार्ली कर्क भन्नेलाई मारियो गोली हानेर। त्यो बेलामा क्याम्पसमा, कलेजमा उसले डिबेट गर्दा गर्दै गोली हानेर मारियो। अनि त्यसले एउटा ठुलो विश्वव्यापी लहर पैदा गरिराखेको छ अहिले। हिजो यहाँ युकेमा लन्डनमा कतिले 1 मिलियन भन्छ, तर धेरैले भन्दाखेरि 1 लाख भन्दा 1,20,000, 1.5 लाखसम्म मानिसहरू लन्डनमा यहाँनिर आएका थिए, लन्डनमा भेला भएका थिए। चार्ली कर्कलाई सान्त्वना दिनका लागि पनि सँगसँगै अलिकति नेसनलिस्ट एउटा मुभमेन्टको लागि यहाँ भेला भएका थिए। एउटा ठुलो घटना भएको छ। लन्डन जस्तो सिटीमा 1 लाख, 1,20,000, 1.5 लाख मानिसहरू भेला हुनु सामान्य कुरा होइन। ठुल्ठुलो घटनाहरू घटिराखेको छ। अस्ति लगभग एक हप्ता अगाडि वरिपरि हुनुपर्छ, ब्लड मुन कतिजनाले सुन्नुहुन्छ। ब्लड मुनको सुरुवात भइसके पछाडि गत आइतबारको दिनै हुनुपर्छ, लगभग त्यो दिनदेखि उता, आइतबार सोमबारदेखि उता एउटा ब्लड मुन भएको थियो। अनि ब्लड मुनको आफ्नै किसिमको महत्त्वहरू छ। पुरानो करारमा, यहुदी कल्चरमा, बाइबलमा त्यो कुराहरू हामी देख्छौँ। त्यस पछाडिबाट धेरै घटनाहरूको परिवर्तनहरू अहिले पृथ्वीमा आइराखेको छ। यो 21 तारिक पनि इक्लिप्स, सन इक्लिप्स छ भनेर भनिराखेको छ। 21 तारिक युएसएमा ट्रम्पले चार्ली कर्कको एउटा सभा समारोह आयोजना गरिराखेको छ। घटनाहरू एकदमै घटिराखेको छ। अनि हामी यहुदीहरूको चाड रोस हसनाको समयमा, छाप्रोबासको चाडको समयमा हामी प्रवेश गर्दैछौँ। यो अक्टोबर महिनामा 6-7 तारिक हुनुपर्छ। त्यो बेलामा छाप्रोबासको चाड, इन ग्यादरिङ अथवा फिस्ट अफ टेबर्नेकल भन्छ, त्यो समयमा हामी आइराखेका छौँ। यो बेलामा यहुदीहरूको नयाँ वर्ष पनि हुन्छ, त्यो समयमा हामी आइराखेका छौँ सेप्टेम्बर महिनामा। विभिन्न घटनाहरू अहिले पृथ्वीमा घटिराखेको छ। इजरायलले कुवेतमा, दोहामा अस्ति आक्रमण मात्रै भर्खरै गरिराखेको छ। विभिन्न घटनाहरू अहिले पृथ्वीमा यसरी घटिराखेको अवस्था छ। ठुल्ठुलो घटनाहरू अहिले पृथ्वीमा घटिराखेको छ। यो परिस्थितिमा आज तपाईँ र हामी एक महिनाभित्रमै संसारमा धेरै ठुल्ठुला परिवर्तनहरू, धेरै कुराहरू घटिराखेको छ। हामी आइराखेका छौँ परमेश्वरको एउटा टाइमलाइनमा, समयमा हामी आइराखेका छौँ। यो परिस्थितिहरू अहिले विश्वमा त्यो खालको परिस्थितिहरूमा हामी प्रवेश गरिराखेका छौँ। न्युजहरू तपाईँ र मैले सुनिराखेका छौँ। अनि यो बेलामा हामी सबैजना ख्रीष्ट येशूलाई विश्वास गर्ने, उहाँको जिउँदो मण्डली, ख्रीष्ट येशूको मण्डली भएको कारणले गर्दाखेरि तपाईँ र मेरो एउटा ठुलो जिम्मेवारी, एउटा ठुलो कर्तव्य हुन्छ आफ्नो विश्वासलाई जोगाउनु, आफ्नो परिवारलाई जोगाउनु, मण्डलीलाई, आफ्ना मानिसहरूलाई हामीले विश्वासमा स्थिर गर्नका लागि एउटा ठुलो जिम्मेवारी तपाईँ र मेरो हुन्छ यो समयमा। र यो एउटा परिस्थितिमा हामी आइराखेका छौँ। अनि त्यसो हुँदाखेरि आज म तपाईँहरूलाई अलिकति परमेश्वरको वचनबाट हुन त हाम्रो अघि पास्टर आमोस ज्यूले रिप्रेजेन्टेसनको कुराहरू गर्नुभएको थियो, प्रतिनिधित्वको बारेमा। झन्डै झन्डै मैले एक वर्षभन्दा बढी तपाईँहरूको बिचमा लगभग 12वटा सेसन, 12-13वटा सेसन, कतिवटा सेसन हुन्छ, यही बारेमा मैले तपाईँहरूको बिचमा बोलेको थिएँ। बिचमा के हाम्रो प्रभुको जनहरूले पनि मैले नभ्याउँदाखेरि बोल्नु भएको थियो र तपाईँलाई थाहा छ प्रतिनिधित्वको बारेमा मैले होसन्ना प्रेयर हाउसलाई, इन्डियालाई, बेङ्गलोर चर्चलाई मैले एउटा एक किसिमले परमेश्वरले कल, परमेश्वरले जुन एउटा उद्देश्यको लागि बोलाउनु भएको छ त्यो उद्देश्यको कललाई देखेर, कल परमेश्वरले किन परमेश्वरले काम गर्नुभयो, किन परमेश्वरले यसरी हामीलाई एउटा डिभाइन कनेक्सनमा ल्याउनु भएको छ, त्यो एउटा कललाई मैले एउटा परमेश्वरको योजनालाई आत्मामा महसुस गरेर तपाईँहरू जतिजना हुनुहुन्छ नयाँ दिल्लीमा, इन्डियामा एउटा प्रतिनिधित्वको रूपमा परमेश्वरले तपाईँहरूलाई कल गर्नुभएको छ, त्यो बोलावटमा बोलाउनु भएको छ। अनि त्यो बोलावटको एउटा परमेश्वरको वचनमा त्यसको महत्त्व कति छ, त्यो गहिराइहरू मैले तपाईँहरूको बिचमा प्रतिनिधित्व भन्ने सब्जेक्टबाट मैले तपाईँहरूको बिचमा त्यो कुराहरू राख्ने कोसिस गरेको थिएँ अनि राखी पनि रहेको छु। तपाईँले बुझ्नुभएको छ प्रतिनिधित्व भनेको के हो भनेर, त्यसको परिभाषाहरू तपाईँले पटक पटक सुन्नुभएको छ होइन? अनि तपाईँले पटक पटक सुन्नुभएको छ, नोटहरू अवश्य पनि गर्नुभएको छ, भिडियोजहरू छ, तपाईँले त्यो कुराहरू सुन्न सक्नुहुन्छ। अनि हामीले प्रिस्टहुडको बारेमा, हामीले पुजारीको बारेमा हामीले हेऱ्यौँ रिप्रेजेन्टेसनमा प्रतिनिधित्व गर्दाखेरि। अनि प्रतिनिधित्वको आयाम चाहिँ दुई तर्फी हुन्छ, एउटा परमेश्वरतर्फ हुन्छ, मानिसतर्फ हुन्छ, पुजारीहरूले गरेको जस्तो भनेर हामीले सुन्यौँ। सँगसँगै हामीले धाँधोमा खडा हुने मण्डली, मानिस, चर्च भनेर हामीले धेरै सुन्यौँ प्रतिनिधित्वको बारेमा कुरा गर्दाखेरि। अनि हामीले ज्येष्ठोपनको लागि जेठो छोरो होइन, इजरायल मेरो जेठो छोरो हो भनेर जसरी मण्डलीमा फर्स्ट बर्नको कुराहरू परमेश्वरले कसरी फर्स्ट बर्नको प्रिन्सिपलबाट डोमिनियन डाइमेन्सनबाट अधिकार गर्ने, शासन गर्ने क्षमता, शासन गर्ने एउटा आयामबाट कसरी परमेश्वरले पहिलो जन्मेका सन्तानहरू अथवा फर्स्ट बर्नको प्रिन्सिपल सिद्धान्तद्वारा हामीले परमेश्वरको वचनबाट हामीले हेरेका थियौँ। यी कुराहरू अलिकति परमेश्वरकै वचनमा छन्, तर त्यति मण्डलीमा सुनिँदैनन्। धेरै परमेश्वरका, थोरै परमेश्वरका जनहरूले यो प्रकाशलाई पाएको कारणले गर्दाखेरि मण्डलीमा उहाँहरूले बोल्नु भएको छ, धेरै थोरैले बोल्नु भएको छ, धेरैलाई यो कुराहरू थाहा छैन फर्स्ट बर्नको प्रिन्सिपल सिद्धान्तको कुराहरू। तर परमेश्वरको आत्माले ती प्रकाशहरूलाई मण्डलीमा उहाँको दासहरूद्वारा खोल्दै ल्याउनु भएको छ। त्यसले तपाईँ र मलाई के गर्छ भन्दाखेरि एउटा पहिचान, एउटा आइडेन्टिटी, चिनारी, एउटा फेथ, विश्वास र कन्फिडेन्स तपाईँ र मलाई पृथ्वीमा दिन्छ। अनि हामी चाहिँ एज अ प्रतिनिधित्व गर्ने मान्छे, पुजारीगिरी को रूपमा बोलाइएका मानिसहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरको लागि प्रवेशद्वार, पोर्टल हो होइन। जसरी हामीले थुप्रै व्यक्तिहरूको जीवनबाट, नोहाको जीवनबाट, पुजारीहरूको जीवनबाट, इजरायलबाट चाहिँ कसरी परमेश्वरले पृथ्वीमा प्रवेशद्वारको रूपमा, पोर्टलको रूपमा चाहिँ परमेश्वरले काम गर्नुभयो, ती कुराहरू हामीले प्रतिनिधित्वको सिद्धान्तद्वारा हामीले लगभग एक वर्षसम्म हामीले हेऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो एउटा परमेश्वरले प्रोफेटिक किसिमले एउटा तपाईँहरूको कलिङलाई होसन्ना प्रेयर हाउस, बेङ्गलोर चर्च लगायत जति पनि यहाँनिर हुनुहुन्छ सुन्नुभएको छ, यो एउटा कलिङ, एउटा परमेश्वरले पृथ्वीमा बोलावट, एउटा यो चाहिँ परमेश्वरले गर्दै गर्नुभएको, खोज्दै गर्नुभएको कुरा चाहिँ मैले तपाईँहरूको बिचमा त्यो कलिङलाई, त्यो बोलावटलाई उद्गार गर्नका लागि मैले तपाईँहरूको बिचमा ती कुराहरू मैले गत वर्षदेखि नै निरन्तर रूपमा मैले तपाईँहरूको सामने राखिराखेको छु। र मलाई लाग्छ गत सन्डे यहाँ युकेमा हरेकको मोबाइलमा रिङ आयो, गभर्मेन्टबाट एउटा अलार्म आयो, दुई तिन पटक अलार्म आयो हरेकको मोबाइलमा। जतिजनासँग यहाँनिर मोबाइल फोन छ, एउटा तुरै फुकेको जस्तो मलाई लागिरहेको थियो, हुन पनि घटनाहरू घट्यो। अनि केही ऋतुहरू, केही कुराहरू परमेश्वरले पृथ्वीमा अब परिवर्तन गर्दै हुनुहुन्छ यो समयदेखि। त्यो हुँदाखेरि आजदेखि म इन्डियामा होसन्ना प्रेयर हाउस लगायत जति पनि इन्डियामा मैले वचन बोल्दाखेरि अलिकति अब म एउटा अर्को सब्जेक्टमा म जानेछु, अर्को सब्जेक्टमा म प्रवेश गर्नेछु।
र परमेश्वरले रिप्रेजेन्टेसनको सब्जेक्टलाई, विषयलाई हामी त्यहीँ राख्नेछौँ। आगामी समयमा परमेश्वरको इच्छा भयो भने हामी त्यसलाई अझै गहिरामा हामी हेर्नेछौँ प्रतिनिधित्वको बारेमा। अनि आज म अर्को विषयवस्तुमा प्रवेश गर्नेछु। मैले नेपालमा पनि हङकङको हेब्रोनमा जता जता परमेश्वरको वचन बोल्दाखेरि अब सब्जेक्टलाई, विषयलाई परिवर्तन गर्नुपर्छ जस्तो मलाई महसुस भएको कारणले गर्दाखेरि म अर्को सब्जेक्टमा प्रवेश गर्नेछु। यो सब्जेक्ट लगभग पञ्चदलीय सेवकाई को इम्पोर्टेन्स, महत्त्वपूर्णता ले पञ्चदलीय सेवकाई अथवा पञ्चदलीय पाँचवटा अगुवाई गर्ने वरदानले मण्डलीलाई गर्ने फाइदाहरू अथवा त्यसको महत्त्वपूर्णता के छ त्यो बारेमा हामी हेर्नेछौँ। र त्यसमध्येमा पनि एउटा टपिकले मैले छानेको छु होइन, किनभने पञ्चदलीय सेवकाईको कुरा गर्दाखेरि थुप्रै कुराहरू गर्न सकिन्छ, तर यहाँनिर तपाईँलाई म अलिकति इन्ट्रोडक्सनको रूपमा थोरै पञ्चदलीय सेवकाई ल्याउनेछु, तर मैले यसरी भन्नुपर्छ, एउटा टपिकमा हामी जानेछौँ। त्यो चाहिँ के हो भन्दाखेरि टेलियोस भनेर चाहिँ ग्रिक भाषामा भनिन्छ। ग्रिक भाषामा टेलियोस भनेर भनेको चाहिँ परिपक्वता, सिद्धता होइन, अथवा सिद्ध हुनु, म्याच्योर, परिपक्व हुनु, परिपक्वताको बारेमा हामी हेर्नेछौँ होइन। अनि परिपक्वता भन्दाखेरि हामीले परमेश्वरको वचनले बिब्लिकल रूपमा चाहिँ परिपक्वता, म्याच्योरिटी, परिपक्वता, सिद्धता केलाई भन्छ होइन। सिद्धता भन्ने बित्तिकै हामी एकदमै पर्फेक्ट होइन, एकदमै गल्ती नगर्ने, कमी कमजोरी नहुने मान्छे भनेर हामीले बुझिरहन्छौँ। हाम्रो संसारको बुझाइ त्यो छ। तर परमेश्वरको वचनले सिद्धता केलाई भन्छ होइन, त्यो कुरालाई आज अबबाट हामी हेर्नेछौँ। परमेश्वरको आत्माले हामीलाई यो विषयमा कहिलेसम्म हामीलाई अगुवाई गर्नुहुन्छ अनि परमेश्वरमाथि हामी हरेकले भरोसा गर्नुपर्छ, महत्त्वपूर्ण छ। र परमेश्वरले हरेक मण्डलीलाई, हरेक पृथ्वीमा भएका मानिसलाई, नयाँ गरी जन्मेका विश्वासीलाई सिद्ध भएको, पर्फेक्ट भएको, टेलियोस, ग्रिक भाषामा टेलियोस भनेर भन्छ, त्यो भएको परमेश्वरले चाहनुहुन्छ होइन। अनि त्यो सिद्धता चाहिँ, अनि त्यो परिपक्वता भन्ने कुराहरू एकै दिनमा आउँदैन, अनि त्यत्तिकै फेरि आफै आफ पनि आउँदैन होइन। हामीले धेरै पटक हामीले परिपक्वता भन्ने बित्तिकै उमेर बढ्दै गइसके पछाडि, अलिक पुरानो क्रिस्चियन हुँदै गइसके पछाडि, धेरै सङ्गति गर्दै अथवा धेरै बाइबल कलेज पढ्दै गएपछि अनि धेरै कुराहरू हाम्रो जीवनमा आउँदै गइसके पछाडि अथवा धेरै अनुभवहरू गर्दै गएपछि परिपक्वताहरू आउँछ भनेर हामीले सोचिराखेका हुन्छौँ होइन। अनि हामीले सोचिराखेका हुन्छौँ, तर त्यसरी आउँदैन, त्यो तरिकाले आउँदैन। हुन त अब संसारमा हामीले संसारको तरिकालाई हामीले हेर्दाखेरि त्यही तरिकाले नै परिपक्वता आउँछ। जो मान्छे अलिकति अनुभवी छ, कुनै विषयमा धेरै उसले चाहिँ अध्ययन गरेको छ, एक्सपर्टाइज गरेको छ, अथवा उसले चाहिँ धेरै अनुभवहरू गरेको छ, धेरै समय, लामो समय एउटा कुनै ठाउँमा काम गरेको छ, स्किल डेभलपमेन्ट गरेको छ भने परिपक्वता त्यसरी आउँछ भनेर चाहिँ हामीले संसारमा अब यो एउटा मान्यता छ। त्यो सही पनि हो वास्तवमा होइन। त्यो एउटा संसारको दर्शन अनुसार, फिलोसफी अनुसार, संसारको सिद्धान्त अनुसार, बाहिरको सेकुलर नियम अनुसार त्यो सही पनि हो। त्यो तरिकाले हरेक ठाउँमा सिद्धताको परिभाषाहरू दिएको हुन्छ। त्यही भएर हामी देख्छौँ होइन, देशको नेता, प्रधानमन्त्री देशको जिम्मेवारीहरू दिँदाखेरि, कुनै कुराको नेतृत्व दिँदाखेरि अलिकति वृद्ध मान्छेलाई, अलिक परिपक्व मान्छेलाई, अनुभवी मान्छेलाई, अध्ययन गरेको मान्छेलाई नै दिने चलनहरू छ होइन। जस्तै उदाहरणको लागि अहिले नेपालकै उदाहरण लिने हो भने त्यत्रो ठुलो आन्दोलन चाहिँ जेनजी भनेको चाहिँ 12 वर्षदेखि लगभग 28 वर्षको उमेरलाई जेनजी भनेर भन्दो रहेछ होइन। अनि त्यस पछाडि चाहिँ जेन वाई अरे होइन, अब त्यो के हो अब थाहा छैन। हामी चाहिँ जेन एक्समा परेछौँ। मैले आफूलाई हेर्दाखेरि म चाहिँ जेन एक्सको जेनेरेसनमा रहेछु होइन, त्योभन्दा अगाडिको जेनेरेसनमा रहेछु। अनि यो अब क्लासिफिकेसनहरू गरेको छ होइन, लगभग 1975देखि 90 कहिलेसम्म हो, 2000 कहिलेसम्मकोलाई जेनेरेसनलाई चाहिँ जेन एक्स भन्दो रहेछ। म एक्सभित्र परेँ म चाहिँ होइन। अनि त्यसदेखि यतालाई चाहिँ जेन जेट भनेर जेनजी, जेन जेट भन्दो रहेछ। अनि त्यसभन्दा अझ अलिक कलिलोले चाहिँ जेन वाई अरे, अझ सानो नानीहरू छन् भने होइन। अनि त्योभन्दा अगाडिको जेनेरेसनलाई कतिलाई त्यो हेर्नु भएको छ तपाईँहरूले? अनि नेपालमा जेन जेट, जेनजी जेनेरेसनले एउटा ठुलो आन्दोलन गर्यो, तर अन्तिममा गएर नेतृत्व चाहिँ परिपक्व मानिस, वृद्ध एउटा स्त्री सुशीला कार्की हुनुहुन्छ, उहाँलाई नेपालको सबै जेनजीहरूले, सबै मानिसहरूले त्यहाँनिर के गरे भन्दाखेरि उनीहरूलाई नेतृत्वको हस्तान्तरण गरे। किन भन्दाखेरि उनी परिपक्व थिए, उनी नेपालको हाइकोर्टको मुख्य चिफ जस्टिस भएर काम गरेका थिए, निकै नाम कमेको मान्छे थिए, निकै नाम चलेका मान्छे थिए, इमान्दार मान्छे थिए अहिलेसम्म देखिँदाखेरि। त्यस कारणले गर्दाखेरि उनलाई अहिलेको जेनजीले पनि र सबैले विश्वास गरेर परिपक्व भएको कारणले गर्दाखेरि, विश्वास गरेको कारणले गर्दाखेरि उसलाई त्यहाँनिर के गरेको छ भन्दाखेरि जिम्मेवारी दिएको छ। त्यति मात्र होइन, सबैभन्दा पहिला प्रधानमन्त्री मोदी, इन्डियाको प्रधानमन्त्री मोदीले पनि शुभेच्छा प्रदान गर्नुभएको छ। त्यसको अर्थ के हो भन्दाखेरि छिमेकी राष्ट्रहरूले, देश विदेशले पनि उनलाई पत्याएको छ। किन भन्दाखेरि परिपक्वताको कारणले गर्दाखेरि त्यो अवस्था आयो होइन। हुनुपर्ने त नेपालमा नाम चलेका थुप्रै अरू मान्छे थिए, बालेन शाह भन्नेहरू थिए, हर्क साम्पाङहरू भन्ने थिए, रवि लामिछानेहरू भन्ने थिए, अरू थुप्रैको नामहरू आएको थियो। तर उसलाई नेतृत्व किन दियो भन्दाखेरि परिपक्वताको कारणले गर्दाखेरि देशले, मानिसहरूले पत्याए उनलाई, परिपक्व ठाने देश विदेशका मानिसले। अनि उसलाई अनि त्यो नेपालको अहिलेको परिस्थितिमा राष्ट्रलाई के अरे नेतृत्व गर्नका लागि उसलाई छानियो। किन भन्दाखेरि उनी परिपक्व थिए। परिपक्वताको परिभाषाहरू चाहिँ त्यसरी आइराखेको छ होइन। जस्तै अब हामीले हरेक क्षेत्रहरूमा तपाईँलाई थाहा छ, जो मान्छे अलिकति एक्सपर्टिजहरू छ उनीहरूलाई जिम्मेवारीहरू दिने चलन छ, त्यो सही पनि हो। तर हामीले अब यो परिपक्वता, म्याच्योरिटी, टेलियोसको कुरा गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हामीले त्यो तरिकाको परिपक्वता मात्र होइन, हामीले चाहिँ बिब्लिकल म्याच्योरिटीलाई, बाइबलले परिपक्वताको परिभाषा कसरी दिन्छ, परिपक्वता कस्तो मानिसहरूलाई भनिन्छ, परिपक्वता कसरी आउँछ, परिपक्वता किन आवश्यक छ, यी कुराहरू हामी गर्दै जानेछौँ आगामी दिनहरूमा होइन। म्याच्योरिटीको बारेमा, परिपक्वताको बारेमा मैले तपाईँलाई अघि भने ग्रिक भाषामा यसलाई टेलियोस भनेर भनिन्छ, अनि त्यहाँदेखि टेलियोस भनेर भनिन्छ, इङ्ग्लिसमा पर्फेक्सन, म्याच्योरिटी। पर्फेक्सन भन्दाखेरि पनि मलाई अझ म्याच्योर भन्न मन लाग्छ। पर्फेक्सन भनेर भन्यो भने एकदमै सिद्ध, एकदमै भनौँ मिस्टेकै नगर्ने, कुनै खोट नभएको मान्छे, कुनै पनि उतार चढाव नभएको अवस्थालाई देखाउँछ पर्फेक्सन भनेको। पर्फेक्ट चाहिँ भनेर भन्दाखेरि चाहिँ त्योभन्दा पनि म्याच्योर, परिपक्वता नै हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ होइन। म्याच्योर मान्छे, परिपक्वता मान्छे, परिपक्व मान्छेहरूले पनि मिस्टेक गर्छन् होइन। मिस्टेक सबैको हुन्छ। एकदमै वृद्ध मान्छेहरूले, परिपक्व मान्छेहरूले, पोख्त, दक्ष, एक्सपर्ट मान्छेहरूले पनि मिस्टेक गर्छन् उनीहरूले चाहिँ होइन। तर त्यसको अर्थ यो होइन कि ऊ चाहिँ म्याच्योर छैन, ऊ चाहिँ परिपक्व छैन होइन भन्ने होइन। ऊ चाहिँ एकदमै दिग्गज पनि भनेर भन्छ होइन, एकदमै जिम्मेदार मान्छे होइन, एकदमै जिम्मेवारीपूर्वक ऊ चाहिँ उसले के गर्छ भन्दाखेरि उसले काम गर्छ, उसले सम्हाल्छ कुनै पनि कुराहरू, नेतृत्वहरू उसले सम्हाल्छ, जिम्मेवारी दिएको कुराहरू उसले गहन रूपमा लिन्छ होइन। एउटा म्याच्योर मान्छेले, एउटा परिपक्व मान्छेले चाहिँ, टेलियोस मान्छेले चाहिँ होइन। अनि किन यो कुराहरू अहिले चाहिएको छ भन्दाखेरि चाहिँ पृथ्वीमा अहिले मण्डली चाहिँ परमेश्वरले परिपक्व मानिसहरू, म्याच्योर मानिसहरूलाई होइन, टेलियोस मानिसहरू परमेश्वरलाई पृथ्वीमा चाहिएको छ। यो नहुँदाखेरि के हुन्छ भन्दाखेरि मैले अघि भने विभिन्न प्रकारले अहिले विश्व एउटा अवस्थामा, परिस्थितिमा तपाईँ र मैले जानेर पनि नजानेर पनि प्रवेश गरिराखेका छौँ होइन। अहिले तपाईँले देख्नुभयो भने म युकेमा आएँ। युकेमा आउँदै गर्दाखेरि हङकङ जस्तो एउटा भनौँ आइटीको एउटा टेक्नोलोजीको हब हो हङकङ चाहिँ। अनि त्यहाँ पनि अहिले धेरै कुराहरू प्रायः डिजिटलाइज भइराखेको छ, तर त्योभन्दा बढी डिजिटलाइज मलाई युरोपमा भइराखेको मैले देखेँ। यहाँनिर अब यस्तो खालको कुराहरू आउँदैछ। यदि हामीले अनलाइनको कुराहरू, डिजिटलको कुराहरूलाई जानेनौँ भने झन्डै झन्डै हामी चाहिँ अब्सोलिट भनेको चाहिँ काम नलाग्ने भएर गइराखेका छौँ। अनि अब धेरैले प्रेडिक्सन के गर्दैछ भन्दाखेरि एआई यति छिटो आउँदैछ, एआई अब अहिले तपाईँले च्याट जिपिटीको कुरा छ। अब अहिलेको यो आइफोन 16देखि उता त तपाईँले यो आइफोनमा अटोमेटिक रूपमा तपाईँको एआई त्यहाँनिर हुन्छ, होइन? त्यहाँनिर चाहिँ एआईले तपाईँको वाट्सएपहरूदेखि लिएर सबैमा एआईले तपाईँले सोधेका प्रश्नहरूको उत्तरहरू तुरुन्तै त्यहाँनिर तपाईँले पाउनुहुन्छ, होइन? अहिले तपाईँ कुनै ठाउँमा जानुभयो पर्यो, कुनै कुराको जानकारी लिनु पर्यो, कुनै क्वेसनहरू सोध्नु पर्यो भने, कुनै तपाईँले लेटरहरू लेख्नु पर्यो, कुनै पनि कुराहरू गर्नु पर्यो भने तपाईँले एआईलाई सोध्नुभयो भने तपाईँको फोनमा नै अब अहिले एआई अब गरे, अहिले एआई सेट गरिएको छ। अब अहिले एप्पलले भर्खरै हिजो अस्तिको दिनमा लन्च गरे आइफोन 17, त्यहाँनिर क्यामेरामा एआई राखिएको छ। अनि तपाईँ जुनसुकै एङ्गलमा भए तापनि त्यो एआईले तपाईँको क्यामेराको फोकसलाई अब के गर्दैछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ मिलाउँदैछ, आफै रोबोट जस्तो त्यसले मिलाउने कामहरू गर्दैछ। एआई क्यामेरामा सेट गरिएको छ। यो खालको जेनेरेसनहरू आइराखेको छ, रोबोटिक जेनेरेसनहरू अहिले आइराखेको छ, नानीहरू अहिले त्यो अवस्थामा प्रवेश गरिराखेका छन्, होइन? एउटा ठुल्ठुलो च्यालेन्जहरू अहिले पृथ्वीमा आइराखेको छ। अनि त्यति मात्र होइन, ठुल्ठुला युद्धका कुराहरू आइराखेका छन्। यस्तो परिस्थितिमा अब मण्डलीको समाधान के हो त भन्दाखेरि मण्डली परमेश्वरले चाहिँ म्याच्योर भएको, परिपक्वता भएको, सिद्ध भएको परमेश्वरले चाहनुहुन्छ, होइन? उहाँले आफ्नो वचनमा भन्नुभएको छ, ख्रीष्ट येशूको आगमन हुँदाखेरि उहाँले कस्तो खालको मण्डलीलाई उठाउनुहुन्छ भन्दाखेरि उहाँले चाहिँ परिपक्व, होइन, अथवा चाउरी नपरेको सिद्ध मण्डली, दाग नलागेको मण्डली, दुलहीलाई उहाँले उठाउनुहुन्छ भनेर उहाँले स्पष्टसँगले उहाँले परमेश्वरको वचनमा भन्नुभएको छ। त्यसको मतलब के हो भन्दाखेरि अब अहिलेको लागि सबैभन्दा ठुलो समाधान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परिपक्व मण्डली, सिद्ध मण्डली अथवा चाउरी नपरेको मण्डली अथवा म्याच्योर, होइन, म्याच्योर इङ्ग्लिसमा एकदमै राम्रो शब्द छ, म्याच्योर टेलियोस मण्डली चाहिँ परमेश्वरले चाहना गर्नुभएको छ। अनि परिपक्व अथवा म्याच्योर चाहिँ परमेश्वरले ख्रीष्ट येशूले मण्डलीका हरेक विश्वासीलाई म्याच्योर भएको चाहनुहुन्छ। हरेक विश्वासी चाहिँ परमेश्वरको इच्छामा अहिले परमेश्वरले तपाईँले गएर सोध्नुभयो भने, परमेश्वरले ख्रीष्ट येशूले लाई तपाईँले गएर सोध्नुभयो भने, तपाईँले उहाँको मनमा गएर उहाँको कम्प्युटरमा गएर तपाईँले सोध्नुभयो भने अनि उहाँले चाहिँ उहाँको भित्र एउटा मनमा उहाँको ढुकढुकीमा तपाईँले कस्तो खालको मानिसहरू, कस्तो खालको मण्डली पृथ्वीमा चाहनुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने म म्याच्योर, म परिपक्व मण्डली मानिसलाई चाहन्छु भनेर चाहिँ येशूले त्यहाँनिर भन्नुहुन्छ, होइन? किन भन्दाखेरि उहाँ म्याच्युरिटी बेगर चाहिँ, परिपक्वता बेगर चाहिँ जबसम्म मण्डली अथवा जबसम्म मानिसहरू आत्मिक रूपमा बालक हुन्छन्, विभिन्न खालको परिस्थितिहरू, समस्याहरू चाहिँ त्यहाँनिर आइराखेको हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि ख्रीष्ट येशूले मण्डली चाहिँ परिपक्व मण्डली उहाँले चाहनुहुन्छ, होइन? त्यस कारण यो परिपक्वताको बारेमा अझै हामी कुरा गर्नेछौँ। अनि आज हामीले बाइबलबाट परिपक्व मानिसहरूको हामीले एक्जाम्पलहरू पनि हामी हेर्नेछौँ। म यहाँनिर पहिला तपाईँलाई म केही परमेश्वरको वचनको बेस म राख्न चाहन्छु, अनि त्यस पछाडिबाट म अलिकति अझै परिपक्वताको बारेमा म कुरा गर्दै जानेछु। यहाँनिर एफिसी 4:7 तल हामी हेर्नेछौँ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामीहरूमध्ये हरेकलाई अनुग्रह दिएको छ। यसकारण उहाँ भन्नुहुन्छ, जब उहाँ उच्च स्थानमा उक्लनुभयो तब उहाँले कैदलाई कैद गरेर लैजानुभयो र मानिसहरूलाई दानहरू, वरदानहरू उहाँले दिनुभयो। अनि यो चाहिँ उहाँले भजन सङ्ग्रह 68:18 को अगमबाणी हो। यो चाहिँ दाउदले अगमबाणी गरेका थिए। दाउदले के भनेर अगमबाणी गरे भन्दाखेरि भजन सङ्ग्रह 68:18 चाहिँ जब उहाँ उच्च स्थानमा उक्लनुभयो तब उहाँले कैदलाई, बन्दीहरूलाई कैद गरेर चाहिँ उहाँले लैजानुभयो र उहाँले मानिसहरूलाई दानहरू दिनुभयो भनेर यहाँनिर अगमबाणी भएको छ। अनि त्यही अगमबाणी अनुसार यहाँनिर पावलले लेख्छ, तब उहाँ उक्लनुभयो यो के हो? अब यहाँनिर उसले एक्सप्लेन गर्दैछ। पावलले चाहिँ यो खण्डको, यो अगमबाणीको चाहिँ दाउदले लेखेको यहाँनिर पावलले चाहिँ व्याख्या गर्दैछ। उहाँ उक्लनुभयो यो के हो? उहाँ पहिले पृथ्वीमा तल्ला भागहरूमा ओर्लनु पनि भयो भनेको भए के हो र? अब यहाँनिर दाउदले चाहिँ, यहाँनिर पावलले चाहिँ दाउदले गरेको यो अगमबाणी अथवा भजन सङ्ग्रह 68:18 भजन सङ्ग्रहकारले गरेको अगमबाणीलाई अब उसले यहाँनिर इन्टरप्रेट गर्दैछ। अनि यो इन्टरप्रेट चाहिँ उसले चाहिँ यो चाहिँ ख्रीष्ट येशूको बारेमा भनिएको अगमबाणी हो भनेर चाहिँ उसले यहाँनिर अब व्याख्या गर्दैछ, होइन? उहाँले चाहिँ यसरी व्याख्या गर्दैछ, उहाँ उक्लनु भयो भनेको चाहिँ उहाँ पृथ्वीको तल्लो भागमा आउनुभयो भनेर भनेको हो भनेर भन्दैछ, होइन?
अनि उहाँ ओर्लनुभयो, उहाँ उही हुनुहुन्छ जो सबै कुराहरूलाई भरिदिनलाई सारा स्वर्गहरूभन्दा धेरै माथि उक्लनुभयो। अनि त्यहाँदेखि उहाँ चाहिँ तल पृथ्वीमा आउनुभयो, स्वर्गबाट पृथ्वीमा आउनुभयो, उहाँ चाहिँ ओर्लनुभयो होइन। अनि त्यहाँदेखि सब माथि, अनि त्यहाँदेखि उहाँ जानुभयो, पिताको दाहिने हातमा जानुभयो, सबै स्वर्गहरूभन्दा धेरै माथि उक्लनुभयो। अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ मानिसहरूलाई वरदान भरिदिनका लागि चाहिँ सबै कुराहरूलाई फुलनेसमा भरिदिनका लागि चाहिँ उहाँ के गर्नुभयो भन्दाखेरि माथिल्लो क्षेत्रमा चाहिँ स्वर्गमा पिताको दाहिने हातमा जानुभयो भनेर चाहिँ यसरी पावलले यो खण्डलाई पुरानो करारको यो भजन सङ्ग्रह 68को 18को खण्डलाई चाहिँ ख्रिस्टमा, ख्रिस्टले गर्नुभएको काममा चाहिँ ख्रिस्टलाई यो चाहिँ यो खण्डलाई चाहिँ यहाँनिर ख्रिस्टको अगमबाणीको रूपमा चाहिँ पवित्र आत्माको इन्सपाइरेसनमा चाहिँ प्रेरणामा यहाँनिर व्याख्या गर्दैछ होइन। अनि व्याख्या गर्दैछ। यो कुरा मैले तपाईँलाई किन भन्दैछु भन्दाखेरि कतिजना मानिसहरूले यो पञ्चदलीय यो पाँचवटा वरदानको अगुवाई गर्ने वरदानको बारेमा कहाँनिर अगमबाणी गरिएको छ भनेर चाहिँ कतिजना मानिसहरूले जब यहाँ अलिक तलतिर हामीले हेऱ्यौँ भने यहाँनिर 11 पदमा हामीले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि त्यस पछाडि तुरुन्तै पावलले लेख्छ, अनि उहाँले कतिलाई प्रेरितहरू, कतिलाई अगमवक्ताहरू, कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र कतिलाई शिक्षक हुनलाई दिनुभयो भनेर चाहिँ यहाँनिर भन्छ। तुरुन्तै त्यस पछाडि यो खण्डलाई यहाँनिर चाहिँ 7 पदमा ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह चाहिँ दिएको छ होइन, हामी हरेकलाई अनुग्रह दिएको छ। अनि त्यहाँदेखि यहाँ पावलले भजन सङ्ग्रह 68को 18को अगमबाणीलाई उसले कोट गर्छ होइन। अगमबाणीलाई कोट गर्दै गर्दाखेरि चाहिँ यसरी पुरानो करारमा भजन संहिताकारले अथवा दाउदले भजन संहिताकारले चाहिँ पुरानो करारमा मण्डलीलाई पाँचवटा वरदान, अगुवाई गर्ने वरदान दिनका लागि पुरानो करारमा अगमबाणी गरेको छ। ख्रिस्ट येशूले चाहिँ त्यो उहाँ चाहिँ जब पृथ्वीको तल्लो भागमा ओर्लनुहुन्छ अनि त्यहाँदेखि उहाँले कैदहरूलाई चाहिँ कैद गरेर उहाँले लैजानुहुन्छ र माथिल्लो पिताको दाहिने हातमा उहाँ पुगिसके पछाडि चाहिँ सारा स्वर्गभन्दा माथि गइसके पछाडि चाहिँ उहाँले पृथ्वीमा चाहिँ उहाँले चाहिँ दिनुहुन्छ अथवा पठाउनुहुन्छ अथवा उहाँले चाहिँ सारा कुरालाई भरिदिनका लागि चाहिँ उहाँले के गर्नुहुन्छ, दानहरू दिनुहुन्छ भनेर चाहिँ भन्छ। अनि त्यो दानहरू चाहिँ के हो त भनेर यहाँनिर तुरुन्तै फेरि त्यो वरदानहरू के हो त भनेर चाहिँ तुरुन्तै यहाँ पावलले चाहिँ 11 पदमा कोहीलाई प्रेरितहरू दिनुभयो, कोहीलाई अगमवक्ताहरू दिनुभयो, कोहीलाई होइन अब उहाँले पास्टरहरू अथवा गोठालाहरूको वरदान दिनुभयो, कोहीलाई चाहिँ शिक्षकको वरदान दिनुभयो, कोही चाहिँ प्रचारकको वरदानहरू दिनुभयो भनेर पावलले यहाँ तुरुन्तै यहाँनिर लिस्ट गर्छ होइन। पावलले यहाँनिर चाहिँ तुरुन्तै के गर्छ भन्दाखेरि चाहिँ यो पुरानो करारको खण्डबाट ख्रिस्ट येशूले पृथ्वीमा तल्लो भागमा आउनुभयो अनि उहाँले चाहिँ आफ्नो कामलाई सिद्ध्याउनु भयो, कैदलाई कैद गरेर लैजानुभयो र माथिल्लो भागमा सबै स्वर्गभन्दा माथि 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 जानुभयो। अनि माथि माथि गइसकेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ फेरि मानिसहरूलाई वरदान दिनुभयो। पेन्टिकोसको दिनमा उहाँले पवित्र आत्मा पठाउनु भयो, पवित्र आत्माले भरिदिनु भयो। त्यसदेखि उता उहाँले पटक पटक पवित्र आत्माले भरपुर गर्नुहुन्छ अनि उहाँले दानहरू चाहिँ माथि पिताको दाहिने हातमा भएर चाहिँ उहाँले अहिले पनि मण्डलीमा के गर्नुहुन्छ भन्दाखेरि यो वरदानहरू चाहिँ उहाँले खन्याउनुहुन्छ। अनि यो कुराको अगमबाणी चाहिँ पुरानो करारमा भजन सङ्ग्रह 68को 18मा चाहिँ यहाँनिर पावलले कोट गर्दछ, यहाँनिर देखाउँदछ होइन। त्यो अगमबाणीलाई चाहिँ उसले चाहिँ ख्रिस्ट येशूमा र मण्डलीमा दिएका वरदानहरूकोमा चाहिँ उसले यहाँनिर चाहिँ त्यो रहस्यलाई पावलले यहाँनिर चाहिँ खोलिदिएको छ होइन। यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि पावल चाहिँ शास्त्री अथवा फारसी हो, ऊ चाहिँ रब्बाई हो होइन। ऊ चाहिँ मैले अस्ति भने स्कुल अफ हिलेलमा अध्ययन गरेको मान्छे हो, ऊ चाहिँ गमलियलको चरणमा हुर्केको मान्छे हो। अनि पावलको समयमा त्यो बेलाका फारसीहरूले अथवा रब्बाईहरूले यो खण्डलाई भजन सङ्ग्रह 68को 18लाई उनीहरूलाई कसरी इन्टरप्रेट गर्थे भन्दाखेरि अहिले पनि तपाईँले कुनै इजरायलको रब्बालाई सोध्नुभयो भने यो खण्डलाई उनीहरूले कसरी इन्टरप्रेट गर्छ भन्दाखेरि, कसरी व्याख्या गर्छ भन्दाखेरि चाहिँ अनि जसरी मोसा माथि सिनै पर्वतमा गइसके पछाडि अनि सिनै पर्वतमा 40 दिन गइसके पछाडि अनि उहाँले चाहिँ मोसाले चाहिँ तोरा भनेको चाहिँ उहाँले होइन अब पाँचवटा पुस्तकहरू पेन्टाटुक भनेर भन्छ होइन। उहाँले उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, उहाँले त्यो चाहिँ उहाँले के गर्नुभयो, माथि सिनै पर्वतमा चाहिँ 40 दिनसम्म रहँदाखेरि उहाँले त्यो ट्याब्लेटहरू ल्याउनु भयो, 10 आज्ञा ल्याउनु भयो। अनि उहाँले चाहिँ त्यहाँनिर नक्साहरू देख्नुभयो त्यहाँनिर 40 दिनसम्म चाहिँ। अनि उहाँले चाहिँ त्यहाँबाट व्यवस्थाको कुराहरूलाई उहाँले चाहिँ त्यहाँनिर पाउनुभयो। अनि व्यवस्था ल्याएर चाहिँ मानिसहरूलाई दिनुभयो। इजरायलीलाई चाहिँ उहाँले चाहिँ 5वटा पुस्तकहरू, व्यवस्थाको पुस्तकहरू दिनुभयो। अनि यो चाहिँ वरदानको रूपमा दिनुभयो भनेर यो चाहिँ अहिले पनि रब्बाईहरूले चाहिँ यो खण्डलाई भजन सङ्ग्रह 68:18लाई के गर्छ भन्दाखेरि उनीहरूले यसरी व्याख्या गर्छ होइन। तपाईँले अहिले पनि इजरायलको रब्बाईलाई हेर्नुभयो भने यो खण्डलाई तपाईँहरूले उनीहरूले व्याख्या गरिराखेको हेर्दाखेरि गर्छ। अनि त्यो बेलामा पनि के थियो भन्दाखेरि पावलको समयमा, पावलको कन्टेम्पोरेरी टाइममा रब्बाईहरूले त्यो बेलामा शास्त्रीहरूले, फारसीहरूले चाहिँ यो खण्डलाई भजन सङ्ग्रह 68:18लाई व्याख्या गर्दाखेरि उनीहरूले उनीहरूको स्कुलमा, कलेजमा उनीहरूले यही कुरा सिकाउँथे। यो भनेको चाहिँ यो भजन संहिताकार दाउदले यो भनेको के हो त भन्दाखेरि चाहिँ जब मोसा माथि जाँदाखेरि चाहिँ 40 दिन सिनाई पर्वतमा जाँदाखेरि उहाँले तोरालाई पायो। त्यो तोरा चाहिँ अनि उसले चाहिँ ल्याएर चाहिँ मानिसहरूलाई दियो, त्यो चाहिँ इजरायलीहरूलाई दियो। यो खण्डले भजन संहिताकारले चाहिँ भन्न खोजेको चाहिँ यो हो भनेर चाहिँ उनीहरूले यसरी व्याख्या गर्दछ होइन। अनि पावलले पनि जबसम्म ख्रीष्टको प्रकाश पाएनन्, जबसम्म उसले ख्रीष्ट येशूले उसलाई भेटेनन्, ख्रीष्ट येशूको सँग चाहिँ जम्का भेट भएन, ख्रीष्टको प्रकाश पाएन, तबसम्म उसले जसरी उसलाई सिकाइएको थियो अनि उसलाई सिकाएको अनुसार चाहिँ के हुन्छ भन्दाखेरि पावलले पनि यो खण्डलाई चाहिँ त्यसरी नै व्याख्या गरिराखेका थिए। तर जब उसले के गर्छ, ख्रीष्टलाई जम्का भेट गर्छ, ख्रीष्ट येशूको प्रकाश पाउँछ। अनि ख्रीष्ट येशूको प्रकाश पाइसके पछाडि तपाईँ र मैले गलाती 1 अध्यायमा 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँ पावलले भनेको छ, मलाई कसैले पनि सिकाएन, मैले ख्रीष्ट येशूबाट सिधै प्रकाश पाएँ भनेर भन्छ। अनि उनी दमास्कस त्यो बेलामा उजाड स्थानमा अरबियामा 3.5 वर्ष, कतिले 3.5 वर्ष भन्छ, कतिले चाहिँ लगभग 12, 10, 11, 12 वर्ष चाहिँ उनी अरेबियामा गए भनेर भन्छ। अनि त्यो समयमा चाहिँ ख्रीष्ट येशूले पावललाई के गर्नुभयो भन्दाखेरि प्रकाश दिनुभयो, डाइरेक्ट प्रकाश दिनुभयो। उनी अगाडिको प्रेरितहरूकोमा गएनन्, कसैले पनि उनलाई सिकाएनन्। किन भन्दाखेरि यरूशलेमका प्रेरितहरूले, यरूशलेमका विश्वासीले उनलाई स्वीकार गरेनन्। अनि उनी चाहिँ अरेबियामा गए। अरेबियामा एकान्त ठाउँमा अरेबियामा जाँदाखेरि चाहिँ त्यहाँनिर ख्रीष्ट येशूले अनि उनलाई पुरानो करार उनलाई थाहा थियो। ऊ एउटा रब्बाई भएको कारणले गर्दाखेरि रब्बाईहरूलाई के हुन्छ भन्दाखेरि पुरानो करार चाहिँ उनीहरूलाई मुखमा उनीहरूले बोल्नुपर्छ अथवा उनीहरूलाई चाहिँ कण्ठ गर्नुपर्छ। पुरानो करार मात्रै होइन, तपाईँले देख्नुभयो भने ओरल ल भनेर भन्छ होइन, त्यो मिस्ना, अहिले बेबिलोन तालमुदहरू भन्छ, विभिन्न उनीहरूको चाहिँ व्यवस्था उनीहरूसँग चाहिँ त्यो बाइबलको वचन पुरानो करार भन्दा पनि अरू पनि किताबहरू छ, ओरल ल भनेर भन्छ। अनि त्यो चाहिँ उनीहरूलाई कण्ठ हुनुपर्छ। अनि त्यो सबै कण्ठ भइसके पछाडि मात्रै उसलाई चाहिँ रब्बाई भनेर भन्ने चलन थियो होइन। उसलाई चाहिँ फारसी अथवा रब्बाई, फारसी पन्थको रब्बाई अथवा धर्मगुरु भनेर रब्बाई भनिने चलन थियो। अनि पावललाई त्यो सबै कुराहरू थाहा थियो, उसलाई कण्ठस्थ थियो होइन, उसलाई चाहिँ एकदमै मुखस्थ थियो। सबै पुरानो करारको सबै 39वटा पुस्तकको हरेक खण्ड खण्ड, भर्स भर्स, पद पद, त्यो बेलामा त खण्ड र पदहरू थिएन होइन, पछि मात्रै छुट्याइएको हो। अनि त्यो सबै उसलाई थाहा थियो। अनि त्यति मात्र होइन, उसलाई ओरल ल भनेर भन्छ होइन, जुन चाहिँ लेखिएको थिएन पावलको समयमा, पछि मात्रै मिस्ना, बाबुलिन, तालमुद भनेर त्यो लेखियो। तर त्यो बेलामा रब्बाई हुनका लागि चाहिँ उनीहरूले त्यो पुरा स्कुलमा चाहिँ उनीहरूले सिक्नु पर्थ्यो, कण्ठस्थ हुनु पर्थ्यो। उसँग चाहिँ सबै कुराहरू कण्ठस्थ थियो। अनि पावललाई यो कुराहरू थाहा थियो। तर पावलले के गर्यो भन्दाखेरि अरेबियामा हुँदाखेरि ख्रीष्टको प्रकाश पाउँदाखेरि चाहिँ अनि उसलाई चाहिँ पवित्र आत्माले ख्रीष्ट येशूले प्रकाश दिँदाखेरि चाहिँ अब उसलाई चाहिँ फरक किसिमले चाहिँ होइन, एक्ज्याक्टली यो भजन सङ्ग्रह 68:18 भन्न खोजेको चाहिँ यो चाहिँ मोसा माथि गएर होइन उसले चाहिँ व्यवस्था ल्याएको होइन, यो चाहिँ ख्रीष्ट येशूको बारेमा यो चाहिँ अगमबाणी गरिएको, मण्डलीको बारेमा अगमबाणी गरिएको भनेर अब उसले चाहिँ पावलले चाहिँ यहाँनिर तपाईँले 9 पदमा हेर्नुभयो भने अब उक्लाउनु भयो के हो त? उहाँ पृथ्वीको तल्ला, उहाँ भन्नाले ख्रीष्ट येशू पृथ्वीको तल्ला भागमा ओर्लाउनु भयो भनेको बाहेक अब यहाँनिर पावलले त्यही खण्डलाई हिजो रब्बाई व्यवस्थाको गुरु हुँदाखेरि मोसा माथि सिनाई पर्वतमा गएर उसले चाहिँ व्यवस्था ल्याएको भनेर व्याख्या गर्थ्यो, उसलाई सिकाइएको थियो। अब ख्रीष्टको प्रकाशले चाहिँ उसलाई के गर्छ त? जब ख्रीष्टले उसलाई प्रकाश यो खण्डबाट दिँदाखेरि चाहिँ उसले के देख्छ भन्दाखेरि तपाईँलाई मलाई थाहा छ पावल तेस्रो स्वर्गमा पुगेको थियो होइन।
हामीलाई दोस्रो कोरिन्थी 11-12 अध्यायमा पावलको बारेमा लेखेको छ, ऊ तेस्रो स्वर्गमा पुगेका थिए। उसले के भन्छ भन्दाखेरि तेस्रो स्वर्गमा पुग्दाखेरि उसले यस्ता खालका अनौठा कुराहरू उसले सुन्यो जुन चाहिँ तिमीहरूलाई अहिले भन्नका लागि उचित छैन, लफुल छैन भनेर भनेको छ, होइन? तिमीहरूलाई विश्वास गर्न सक्दैन भन्न खोजेको अर्को कुरा चाहिँ, होइन, त्यो चाहिँ लफुल छैन भनेर उसले पावलले भन्छ। अनि यो खालको व्यक्ति हो ऊ चाहिँ। यसरी ख्रिस्टले उसलाई प्रकाश दियो। अनि उसले त्यो ख्रिस्टको प्रकाश पाइसके पछाडि चाहिँ उसले यो खण्डलाई के गर्छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 68:18 उसले त्यहाँ देख्छ। उसले चाहिँ हिजो रब्बाई हुँदाखेरि उसलाई सिकाएको हुन्छ, यो चाहिँ मोसाले व्यवस्था ल्याएको सिनाई पर्वतबाट अनि मानिसले दिएको भनेर उसलाई सिकाइएको हुन्छ। तर जब उसले ख्रिस्टको प्रकाश पाउँदै जाँदाखेरि, रहस्य उसलाई अरेबियामा हुँदाखेरि यही खण्डमा उसले हेर्दै गर्दाखेरि उसले चाहिँ प्रकाश पाउँछ। अनि उसले बुझ्छ, ओहो यो त मोसाको बारेमा भन्नेको होइन रहेछ, यो त दाउदले अथवा भजन संहिताकारले भन्दै गर्दाखेरि यो त ख्रिस्टको बारेमा पो भन्नेको रहेछ त, यो त मण्डलीको बारेमा पो भन्नेको रहेछ त। अनि त्यहाँदेखि यहाँनिर पावलले के देख्छ भन्दाखेरि मण्डलीमा यसो हेर्छ, मण्डलीमा चाहिँ उसले विभिन्न वरदान भएको मान्छेहरू देख्छ, होइन? उसले कोही प्रेरितहरू जस्तो वरदान भएको देख्छ उसले चाहिँ, अनि कोही अगमवक्ताहरू देख्छ उसले, कोही प्रचारकहरू देख्छ, अनि त्यहाँदेखि उसले चाहिँ कोही शिक्षकहरू देख्छ, कोही चाहिँ गोठालो गर्ने पास्टरहरू उसले देख्छ, होइन? मण्डलीमा चाहिँ विभिन्न खालको क्षमता भएको मान्छेहरू देख्छ। अनि त्यहाँदेखि सबैभन्दा पहिला तपाईँले हेर्नुभयो भने पत्रुस, याकुबले, यहुन्नाले, अरूहरूले पनि नयाँ करार लेखेका छन्। कसैले पनि यो वरदानको चाहिँ उसले चाहिँ श्रृङ्खलागत किसिमले चाहिँ क्लासिफिकेसन गरेको छैन, होइन? तपाईँले हेर्नुभयो भने पावलको पत्रमा मात्रै तपाईँले यो कुराहरू देख्नुहुन्छ, अरूकोमा खासै त्यति धेरै वरदानको बारेमा लेखिएको छैन। तपाईँले यहुन्नाको प्रकाशहरू हेर्नुभयो भने, यहुन्नाले लेखेको पत्रहरू हेर्नुभयो भने, याकुबले इभन पत्रुसको पत्रहरू हेर्नुभयो भने तपाईँले यी कुराहरू त्यति देख्नुहुन्न। तर पावलले यो कुराहरू देख्छ। अनि पावलले चाहिँ त्यो चाहिँ कसरी देख्छ भन्दाखेरि ख्रिस्टको प्रकाशद्वारा उसले देख्छ। अनि ख्रिस्टको प्रकाश पाइसके पछाडि चाहिँ अनि उसले थाहा पाउँछ, ओहो यो त पहिला भजन संहिताकारले दाउदले पहिल्यै अगमबाणी गरेको रहेछ ख्रिस्टको बारेमा, होइन? अनि मण्डलीको बारेमा रहेछ। अनि त्यहाँदेखि उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले एफेससको मण्डलीलाई पत्र लेख्दाखेरि त्यो रहस्यलाई चाहिँ, जुन रहस्य उसले ख्रिस्टको प्रकाशबाट पाएको हुन्छ, जुन रहस्य उसले तेस्रो स्वर्गमा पुगेर ख्रिस्टले पवित्र आत्माले उसलाई पुरानो करारकै खण्डबाट, पुरानो करारकै अगमबाणीबाट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनि यो प्रकाश चाहिँ उसलाई पाउँदै जाँदाखेरि चाहिँ उसले पाउँदै जाँदाखेरि उसले देख्छ, उसले के देख्छ भन्दाखेरि चाहिँ अनि उसले यसो मण्डली हेर्दाखेरि विभिन्न खालको वरदान भएको मान्छेहरू उसले देख्छ त्यहाँनिर चाहिँ। अनि त्यहाँदेखि देख्दै गर्दाखेरि चाहिँ अनि उसले चाहिँ भित्र उसलाई के हुन्छ भन्दाखेरि ख्रिस्टले प्रकाश दिनुहुन्छ। अनि प्रकाश दिएर ओहो यस्तो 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 काम गर्ने मान्छे चाहिँ प्रेरित रहेछ, यस्तो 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 खालको चाहिँ अगमवक्ता रहेछ, यस्तो यस्तो खालको मान्छे चाहिँ प्रचारक रहेछ, यस्तो यस्तो खालको मान्छेहरू चाहिँ गोठालो रहेछ मण्डलीमा, यस्तो यस्तो खालको मान्छे शिक्षक रहेछ। अनि यो चाहिँ पुरानो करारमा पहिल्यै चाहिँ यो चाहिँ अगमबाणी भएको रहेछ। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब ख्रिस्ट येशू चाहिँ उहाँ चाहिँ पृथ्वीमा आएर उहाँले चाहिँ कैदलाई कैद गरेर लानुहुन्छ अथवा उहाँ चाहिँ माथि स्वर्गमा जानुहुन्छ। अनि माथि स्वर्गमा पिताको दाहिने हातमा जाँदाखेरि चाहिँ उहाँले चाहिँ त्यस पछाडि चाहिँ मण्डलीलाई चाहिँ यो वरदानहरू दिनुहुँदो रहेछ। अर्को शब्दमा भन्दाखेरि उहाँले जब पावलले मण्डलीमा विभिन्न खालको वरदान भएको मान्छेले नेतृत्व गरिराखेको देख्दा, वरदान चलिराखेको देख्दाखेरि चाहिँ अनि उसले चाहिँ के देख्छ भन्दाखेरि चाहिँ यो त ख्रिस्ट येशूको वरदान रहेछ। ख्रिस्ट येशू जब महिमित हुनुभयो, जब पिताको दाहिने हातमा जानुभयो, अनि उहाँले चाहिँ माथि स्वर्गबाट चाहिँ त्यो वरदान चाहिँ के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ मानिसहरूलाई दिनुभएको रहेछ। अनि अर्को उसले के देख्छ भन्दाखेरि चाहिँ यो वरदानहरू चाहिँ वास्तवमा यो चाहिँ ख्रिस्टको वरदान हो। ख्रिस्ट येशू पृथ्वीमा हुँदाखेरि उहाँ प्रेरित हुनुहुन्थ्यो, उहाँ अगमवक्ता हुनुहुन्थ्यो, उहाँले प्रचार गर्नुभयो, सुसमाचार प्रचारक हुनुहुन्थ्यो, उहाँ गोठाला हुनुहुन्थ्यो, उहाँ होइन म असल गोठालो भन्नुभएको छ। अनि उहाँ चाहिँ शिक्षक, उहाँले सिकाउनु भयो, रब्बाई भनेर भन्नेको छ। यो पाँचवटै वरदान चाहिँ येशूसँग थियो। अनि तर येशू चाहिँ अब पृथ्वीमा उहाँ चाहिँ अब उहाँको समय नभएको कारणले उहाँ चाहिँ अब 3.5 वर्षमै उहाँ स्वर्गमा जानुपर्ने भएकोले गर्दाखेरि उहाँले माथि पुगिसके पछाडि पवित्र आत्मा दिनुभयो, वरदानहरू खन्याउनु भयो। अनि अहिले पनि खनाइराख्नु भएको छ। अनि त्यहाँदेखि चाहिँ यो काम चाहिँ ख्रीष्ट येशूले मानिसहरूलाई गर्नु, आफूमा भएको वरदान चाहिँ अनि उहाँले चाहिँ मण्डलीमा मानिसहरूलाई खन्याउनु भएको रहेछ, मण्डलीलाई दिनुभएको रहेछ भनेर चाहिँ यहाँ पावलले देख्छ। अनि पावलले यो कुरा चाहिँ एफेससको मण्डलीमा ख्रीष्टको प्रकाश अनुसार चाहिँ पुरानो करारमा भएको अगमबाणीले चाहिँ उसले चाहिँ व्याख्या गरेर चाहिँ यहाँनिर वरदानलाई के गर्छ भन्दाखेरि चाहिँ क्लासिफिकेसन गरिदिन्छ। र आज तपाईँ र मैले जब जब एफेससको मण्डलीले लेखेको पत्र हेर्दाखेरि यहाँनिर पावलले कोही प्रेरितहरू, कोही भविष्यवक्ताहरू अनि कोही गोठालाहरू, कोही शिक्षकहरूलाई दिनुभएको छ भनेर चाहिँ यहाँनिर एफिसी 4:11 लेखिएको छ, होइन? अनि त्यहाँदेखि अनि तलतिर 12मा हेर्दाखेरि चाहिँ अनि पावलले तुरुन्तै फेरि यहाँनिर लेख्छ यो वरदानहरू चाहिँ किन दिनुभयो भनेर चाहिँ यहाँनिर पावलले यहाँनिर तुरुन्तै तलतिर 12 पदमा भन्छ पवित्र जनहरूलाई भनेको चाहिँ हरेक सन्तहरूलाई, हेर्नुहोस् है, हरेक सन्तहरूलाई सिद्ध अथवा परिपक्व, म्याच्योर, यही सिद्ध भन्ने शब्द पर्फेक्ट भन्छ। कतिवटा इङ्ग्लिस शब्दमा चाहिँ कतिले पर्फेक्ट भनेको छ भने कतिवटा इङ्ग्लिस बाइबलमा चाहिँ म्याच्योर भनेर भनेको छ, होइन? मलाई म्याच्योर शब्द मलाई मनपर्छ। किङ जेम्स भर्सनले चाहिँ, केजिबी बाइबलले चाहिँ के गरेको छ भन्दाखेरि केजिबी बाइबलले चाहिँ वास्तवमा पर्फेक्ट भनेर लेखिएको छ, तर अरू बाइबलले प्राय यहाँनिर चाहिँ म्याच्योर, परिपक्व भनेर चाहिँ लेखिएको छ है। या इएसभीमा के भनेको छ भन्दाखेरि to equip the saints for the work of ministry for building of the body of Christ भनेर भनेको छ, होइन? इक्विप भनेर भनेको रहेछ, होइन? सिद्ध पार्नलाई इक्विप भनेर भनेको रहेछ, होइन? मानिसहरूलाई टेलियोस गर्नका लागि, होइन? अथवा के अरे मानिसहरूलाई त सिद्ध बनाउनका लागि, इक्विप गर्नका लागि, सुसज्जित पार्नका लागि। अर्को शब्द नेपालीमा सुसज्जित भनेर भन्छ। यहाँनिर यो मेरो बाइबलमा चाहिँ सिद्ध भनेर भनेको छ, तर वास्तवमा इक्विप भनेको चाहिँ सुसज्जित हो, होइन? सुसज्जित पार्नका लागि चाहिँ भनेर भनेको छ कि ख्रीष्टको शरीर निर्माण होस्, सेवाको काम गर्न सन्तहरू सुसज्जित भएका हुन्, होइन? यो अर्को नेपाली बाइबलमा चाहिँ सुसज्जित भनेको, सुसज्जित शब्द चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण हुन्छ अथवा एक्ज्याक्ट हुन्छ। इक्विप भनेको चाहिँ सुसज्जित पार्नु, बलियो पार्नु, उनीहरूलाई स्किलफुल बनाउनका लागि, होइन? उनीहरूलाई चाहिँ एकदमै परिपक्वतामा ल्याउनका लागि, उनीहरूलाई चाहिँ इक्विप गर्नका लागि चाहिँ परमेश्वरले अथवा ख्रीष्ट येशूले मण्डलीमा कोही कोही मानिसहरूलाई प्रेरितको वरदान, कोही कोही मानिसहरूलाई अगमवक्ताको वरदान, कोही कोही मानिसहरूलाई चाहिँ शिक्षकको वरदान, गोठालोको वरदान। मैले गोठालो भनेको छु, मैले पास्टर भन्दा पनि मलाई गोठालो भन्न मनपर्छ यहाँनिर, किनभने इङ्ग्लिस बाइबलमा एक ठाउँमा मात्रै पास्टर लेखिएको छ, होइन? पास्टर भनेर यहाँ मात्रै भनिएको छ, तर गोठालो, होइन, त्यसलाई चाहिँ के अरे पोइमन भनेर ग्रिक भाषामा भन्छ, पोइमन, पोइमाने भनेर भन्छ, होइन? वास्तवमा ग्रिकमा पोइमन लेखिएको छ, तर त्यही पोइमन शब्दलाई अरू ठाउँमा गोठालो भनेर इङ्ग्लिस बाइबलमा, नेपाली बाइबलमा चाहिँ उल्था गरेको छ भने यहाँ मात्रै पास्टर भनिएको छ, होइन? एक ठाउँमा मात्रै पास्टर भनिएको छ, तर शब्द ग्रिकमा चाहिँ पोइमन नै हो। अनि गोठालाहरू, अनि ख्रीष्ट येशूले माथिबाट माथि जहाँ पिताको दाहिने हातमा हुनुहुन्छ अनि त्यहाँबाट उहाँलाई दिनुहुन्छ। किन भन्दाखेरि हरेक सन्तहरू चाहिँ, होइन, ख्रीष्टको मण्डली चाहिँ सुसज्जित पार्नलाई, इक्विप गर्नका लागि चाहिँ उहाँले दिनुहुन्छ भनेर चाहिँ भनेको छ, होइन? अनि त्यहाँदेखि जबसम्म हामी सबैले विश्वास गरेर परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस पनि ख्रीष्टको पूर्णताको नापसम्म आइपुग्दैन। अब यहाँनिर परिपक्व भन्ने शब्द चाहिँ म्याच्योर हो यहाँनिर चाहिँ, होइन? यहाँनिर चाहिँ 13 पदमा के, until we all attain to the unity of faith, विश्वासको एकतामा, होइन, विश्वासको एकतामा जब आउँदैनौँ, and knowledge of the Son of God, ख्रीष्ट येशूको पुत्रको ज्ञानमा हामी पुग्दैनौँ, होइन? टु म्याच्योर म्यानहुड भनेको चाहिँ परिपक्व मान्छे बन्दैनौँ भनेर भनेको छ। To the measure of the stature of the fullness of Christ, ख्रीष्ट येशूको पूर्णतामा, होइन, पूर्णताको नापसम्म हामी आउँदैनौँ भनेर चाहिँ यहाँनिर पावलले भनेको छ। हेर्नुहोस्, होइन, यहाँनिर पावलले चाहिँ सबै वरदानहरू मण्डलीमा किन दिनुहुन्छ भन्दाखेरि चाहिँ त्यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि सन्तहरूलाई सुसज्जित पार्नका लागि, होइन, सन्तहरूलाई इक्विप गर्नका लागि चाहिँ। त्यसको मतलब प्रेरितहरूले सन्तहरूलाई मण्डलीमा इक्विप गर्नु पर्यो, होइन, सुसज्जित पार्नु पर्यो प्रेरितको वरदानले। अगमवक्ताको वरदानले मण्डलीलाई सुसज्जित पार्नु पर्यो।
गोठालो पास्टरको वरदानले मण्डलीलाई सुसज्जित पार्नु पर्यो, शिक्षकको वरदानले मण्डलीलाई सुसज्जित पार्नु पर्यो, होइन? प्रचारकको वरदानले केवल बाहिर गएर जताततै हिँड्दै प्रचार गर्ने मात्रै होइन रहेछ, होइन? प्रचारक भन्ने बित्तिकै हामीले त्यो बुझ्छौँ नि त, होइन? अनि वास्तवमा त्यो मात्रै होइन रहेछ, तर मण्डलीलाई पनि प्रचारकले सुसज्जित पार्नुपर्ने कर्तव्य रहेछ उसको वरदानद्वारा चाहिँ, होइन? अनि यो पाँचवटै वरदान भएका मानिसहरू जब मण्डलीमा चाहिँ क्रियाशील हुन्छन्, एक्टिभ हुन्छन्, उनीहरूले के गर्छ भन्दाखेरि मण्डलीका सन्तहरूलाई चाहिँ सुसज्जित गर्ने कामहरू गर्छ, होइन? सुसज्जित गर्ने कामहरू गर्छ। अनि त्यहाँदेखि चाहिँ जब यो वरदानहरू मण्डलीमा चलिराखेको हुन्छ, होइन, चल्न क्रियाशील भइराखेको हुन्छ, जब हामी यो मण्डलीमा वरदान भएका मान्छेहरूलाई पहिचान गर्छौँ, आइडेन्टिफाई गर्छौँ, ए फल्ना प्रेरित रहेछ, फल्ना अगमवक्ता, फल्ना पास्टर, टिचर, इभान्जलिस्ट रहेछ भनेर हामीले चाहिँ के गर्छौँ, पहिचान गर्छौँ। अनि उनीहरूले चाहिँ त्यो वरदान चाहिँ मण्डलीमा चलाइराखे भने, चलाउने वातावरण त्यहाँनिर इन्भाइरोमेन्टहरू बन्यो भने त्यसले चाहिँ नेक्स्ट चाहिँ के गर्दो रहेछ भन्दाखेरि एउटा बालक विश्वासीलाई, एउटा सामान्य विश्वासीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनि इक्विप गर्ने काम गर्दो रहेछ, सुसज्जित गर्ने काम गर्दो रहेछ, होइन? अनि त्यहाँदेखि 13 पदमा चाहिँ जब हामीसम्म अनि त्यहाँदेखि चाहिँ जब सुसज्जित हुँदै जाँदाखेरि चाहिँ, इक्विप हुँदै जाँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अनि तलतिर चाहिँ यहाँनिर लेखिएको छ, 13 पदमा लेखिएको छ केमा हामी सबैजना विश्वासको एकतामा हामी आइपुग्छौँ, होइन? त्यसको मतलब मण्डलीमा विश्वासको एकतामा आउनका लागि चाहिँ सन्तहरू सुसज्जित हुनुपर्ने रहेछ, इक्विप हुनुपर्ने रहेछ, होइन? डेभलप हुनुपर्ने रहेछ, निर्माण हुनुपर्ने रहेछ। अनि अब तपाईँ र मैले कोरिन्थीको मण्डलीलाई हेऱ्यौँ भने त्यहाँनिर एकता थिएन नि त, होइन? अनि एकता चाहिँ दुईटा कारणले गर्दाखेरि नआउने रहेछ। हेर्नुहोस् है, मण्डलीमा जब हामी धेरै मण्डलीमा एकताको कुरा गर्छौँ, अनि एकता चाहिँ विश्वासको एकताको, आत्माको एकताको कुरा गर्छौँ। एकता चाहिँ जबसम्म एउटा सन्त सुसज्जित नभएसम्म एकता नआउने रहेछ त्यहाँनिर चाहिँ, आत्माको र विश्वासको, होइन? यहाँनिर त्यही भनेको छ। कोरिन्थको मण्डलीलाई हेऱ्यौँ भने पावलले के भन्छ भन्दाखेरि 3 अध्यायमा कोही कोरिन्थको मण्डलीले कोही म अपोल्लोसको, म कोही केफासको, म कोही ख्रिस्टको, कोही बर्नबासको, कोही पावलको भनेर उनीहरूले त्यहाँनिर एउटै मण्डलीभित्र चाहिँ के थियो त, ग्रुप थियो, समूह थियो, त्यहाँनिर विभाजन, त्यसको मतलब त्यहाँनिर एकता थिएन। अनि पावलले के भन्छ भन्दाखेरि तिमीहरू बालक होइनौ, दुईटा शब्द त्यहाँनिर प्रयोग गरेको छ, होइन? तिमीहरू कसैले येशूको भन्छ, कसैले पावलको भन्छ, कसैले बर्नबासको भन्छौ, कसैले केफासको भनेर भन्छौ, कसैले पावलको भन्छौ। अनि तिमीहरूको बिचभित्र चाहिँ के छ, समूह छ, ग्रुप छ, अथवा डिभिजन छ, विवाद छ, त्यहाँनिर चाहिँ भिन्न भिन्न छ। अनि पावलले तुरुन्तै के भन्छ भन्दाखेरि तिमीहरू चाहिँ बालकको, त्यसको बालक भनेको चाहिँ सुसज्जित भएको छैनौ, परिपक्व वृद्ध मान्छे अथवा म्याच्योर मान्छे भएको छैनौ। ख्रिस्टमा तिमीहरू बालक छौ, आत्मामा तिमीहरू बालक छौ, होइन? एउटा शब्द बालक शब्द प्रयोग गरेको छ। त्यसको मतलब मण्डलीमा जबसम्म विश्वासी चाहिँ बालक हुन्छ, बालकलाई दुध खुवाउनु पर्छ, खँदिलो खानेकुराहरू खान सक्दैन। अनि बालकले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ ऊ चाहिँ एकतामा नआउँदो रहेछ, होइन? ऊ चाहिँ एकतामा आउन सक्दैन, उसले बुझ्दैन नि त, बुझ्दैन नि त, होइन? उसले कुरा बुझ्दैन नि त, उसँग त्यो परिपक्वता, म्याच्युरिटी, क्षमता, जिम्मेवारी, रेस्पोन्सिबिलिटी भन्ने कुराहरू उसँग आएको हुँदैन। त्यसले गर्दाखेरि मण्डलीमा विश्वासीहरू बालक भयो भने एकता नआउने रहेछ। अनि मण्डलीमा एकता कतिखेर आउँछ भन्दाखेरि यहाँनिर पावलले भन्दछ, जब पञ्चदलीय वरदानहरू मण्डलीमा एकदमै क्रियाशील भयो भने, चलिराख्यो भने, त्यो पञ्चदलीय वरदान, अगुवाई गर्ने वरदान भएका मानिसहरूले चाहिँ ती मानिसहरूलाई नेतृत्व गर्दा, ती मानिसहरूको जीवनलाई चाहिँ इक्विप गर्दाखेरि चाहिँ ती बालकहरूलाई, जब ख्रिस्टमा भर्खरै आएका मान्छेहरू छन्, भर्खरै मात्रै होइन, कहिलेकाहीँ पुरानो मान्छेहरू पनि आत्मामा बालक भएको हुन्छ। किन भन्दाखेरि उनीहरूको जीवनमा इक्विप, डेभलप भएको हुँदैन त्यहाँनिर चाहिँ, होइन? डेभलप नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको जीवनमा डेभलपमेन्ट नहुँदाखेरि चाहिँ उनीहरू बालक भइराखेका हुन्छन्। कहिलेकाहीँ तपाईँ र मैले मण्डलीमा के देख्छ भन्दाखेरि तपाईँ क्रिस्चियन भएको कति भयो भनेर सोद्धाखेरि 10 वर्ष भयो, 20 वर्ष भयो, 50 वर्ष भयो, होइन? कतिले चाहिँ भनिराखेका हुन्छन्। अनि तपाईँ र मैले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि चाहिँ उनीहरूलाई हामीले हेर्दाखेरि चाहिँ के हामी देख्छौँ भन्दाखेरि चाहिँ हामी बालकै देख्छौँ।
परमेश्वरको वचनको कुराहरूमा, आत्माको कुराहरूमा होइन, उनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि भरिएको हुँदैन उनीहरूलाई। परमेश्वरको वचन सोध्यो भने बाइबल पढ्नुभयो भन्दाखेरि मैले बाइबल पढिसकेको छुइनँ भन्छ। अनि उनीहरूको व्यवहार के हुन्छ त? क्रिस्चियन भएको 20 वर्ष भयो, 30 वर्ष त, तर उनीहरूलाई ख्रिस्टको सिद्धान्तहरू, उनीहरूले येशूलाई राम्ररी चिनेका हुँदैनन् अझै पनि, होइन? परमेश्वरको वचनमा उनीहरू परिपक्व हुँदैनन्, होइन? अनि यो इक्विपलाई चाहिँ, होइन, यो इक्विप भन्ने, डेभलप भन्ने शब्दलाई चाहिँ के अरे ग्रिक भाषामा चाहिँ काटाटिस्मोस भनेर भनिँदो रहेछ। अनि यो एउटा ग्रिक शब्द पनि हामीले हेरिराखौँ, होइन, काटाटिस्मोस भनेर भनिँदो रहेछ, होइन? अनि त्यहाँदेखि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ perfectly adjusted adoption complete qualification for specific purpose भनेर भन्छ। यो ग्रिक शब्दहरू पनि पछि हामी अझ डेप्थमा हामी हेर्दै जान्छ। काटाटिस्मोस भनेर भन्छ, होइन? शब्दहरू यहाँनिर जोडिएको छ त्यहाँनिर चाहिँ, होइन? अनि जब के हुन्छ भन्दाखेरि जब हामी बालक हुन्छौँ, कोरिन्थको मण्डली जस्तै त्यहाँनिर विभाजन आउँछ। तपाईँ र मैले अगुवाहरूले, नेतृत्व गर्ने मान्छेहरूले के बुझ्नु पर्यो भन्दाखेरि नेतृत्व गर्ने मान्छेहरूले जब मण्डलीमा आत्माको एकता आएको छैन भने के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो मण्डलीमा अलिकति बालक, होइन, अथवा मण्डलीमा कोही मान्छेहरू अलिकति आत्मामा परिपक्व हुँदै भइराखेका हुन्छन् अनि कोही मान्छेहरू भर्खरै हुन्छन्, होइन? कोही मान्छेहरू पुरानो भए तापनि बालकै हुन्छन्, कोही मान्छेहरू अलिक नयाँ भए तापनि अलिक परिपक्वतामा छिटो बढिराखेका हुन्छन्। अनि तपाईँ र मैले चाहिँ जो मान्छेले चाहिँ, होइन, अब ग्रुपिजमहरू गर्छ, विवादहरू गर्छ अथवा होइन, अब समूहहरू हुन्छ भने त्यहाँनिर चाहिँ, होइन, विभिन्न कुराहरू हुन्छ भने हामीले के बुझ्नु पर्यो भने एउटा चाहिँ मण्डलीमा चाहिँ समस्या चाहिँ के रहेछ भन्दाखेरि बालकपन हुँदाखेरि त्यस्तो हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो त्यहाँनिर चाहिँ, होइन? बालकहरूले के गर्छन् भन्दाखेरि मण्डलीमा म चाहिँ फल्नाको, होइन, फल्ना मलाई मनपर्छ, होइन, फल्ना पास्टर मलाई भयङ्कर मनपर्छ किनभने मैले जे भनेको नि सुन्छ, होइन, फल्ना पास्टर मलाई साह्रै मनपर्छ अगुवा किन भन्दाखेरि ऊ एकदमै राम्रो छ, वचनहरू राम्रो बोल्छ, होइन, फल्ना पास्टर मलाई मनपर्छ किन भन्दाखेरि ऊ मेरो आफ्नो छिमेकी पर्छ अथवा आफ्नो मान्छे पर्छ। यस्ता खालका कुराहरू भनेको चाहिँ यो चाहिँ बालकपनको भाषा हो त्यो चाहिँ। अनि यस्ता कुराहरूले के गर्छ, मण्डलीमा चाहिँ एकता, आत्मिक एकता, विश्वासको एकताहरू आउन दिइराखेको हुँदैन। त्यो चाहिँ बालकहरूको भाषा हो। अब हामीले बुझ्नु पर्यो ऊ चाहिँ कि बालक छ भनेर हामीले बुझ्नु पर्यो। दोस्रो चाहिँ फेरि पावलले के भनेको छ भन्दाखेरि परिपक्व भए तापनि शारीरिक छ भने चाहिँ त्यहाँनिर पावलले शारीरिकको कुरा गरेको छ, होइन? शारीरिक छ भने चाहिँ त्यस्तो हुन्छ। फेरि अब कहिलेकाहीँ विश्वासी परिपक्व नै हुन्छ, उसलाई ख्रिस्टको सिद्धान्त थाहा हुन्छ, ख्रिस्टलाई उसले चिनेको हुन्छ, तर आत्मामा हिँड्नुभन्दा बढी शरीरमा हिँड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्रुपिजम हुन्छ त्यहाँनिर चाहिँ, होइन? अर्को लक्षण चाहिँ के हो भन्दाखेरि शारीरिकपनको अर्को लक्षण चाहिँ के हो भन्दाखेरि मण्डलीमा चाहिँ एकतामा आउँदैन, होइन? ऊ चाहिँ डिभिजन गर्छ उसले चाहिँ। जति पनि अहिले मण्डलीमा धेरै फुटहरू, विवादहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि कि बालकपनबाट आउँछ कि चाहिँ शारीरिकपनबाट आउँछ, होइन? आत्मामा हिँड्ने मान्छेले जहिले पनि आत्माको कुराहरू सुन्छ, जहिले पनि उसले परमेश्वरका वचनका कुराहरू सुन्छ, ऊ परिपक्व हुन्छ। उसले परिपक्व जिम्मेवारीपूर्वक, जिम्मेदारपूर्वक उसले चाहिँ के गर्छ भन्दाखेरि, किनभने यहाँनिर पावलले भनेको छ नि त, होइन, परिपक्व मान्छेहरूको एउटा लक्षण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर पावलले के भनेको छ भन्दाखेरि 13 पदमा चाहिँ उसले के गरेको हुन्छ, उसले चाहिँ हामी विश्वास गरेर परमेश्वरको पुत्रको ज्ञानको एकतामा, परमेश्वरको पुत्रको ज्ञान, ख्रिस्टको नलेज, ज्ञान, ख्रिस्ट को हुनुहुन्छ, होइन, ख्रिस्ट चाहिँ, होइन, उहाँको वास्तविकता के छ। तपाईँ र मैले, हामी हरेकले आज तपाईँ र मैले सोध्यौँ भने ख्रिस्टलाई हामीले हरेकले भिन्न भिन्न तरिकाले बुझेका छौँ, आफ्नो गहिराइ अनुसार, परिपक्वता अनुसार, होइन, आफ्नो ख्रिस्टको प्रकाश अनुसार तपाईँ र मैले ख्रिस्टलाई तपाईँ र मैले बुझेका छौँ, होइन? एकै तरिकाको बुझाइ तपाईँ र मेरो छैन, तर ख्रिस्टको पूर्ण ज्ञानमा चाहिँ परिपूर्णता, उहाँ जस्तो हुनुहुन्छ, बाइबलले जस्तो भन्छ, प्रकाशले जस्तो भन्छ अथवा बाइबलले जस्तो भन्छ त्यस्तो तरिकाले एकदमै सिद्धतामा बुझेको चाहिँ परमेश्वर चाहनुहुन्छ। जति बढी तपाईँ र मैले ख्रिस्टलाई गहिराइमा चिन्यौँ, ख्रिस्टको रहस्यलाई तपाईँ र मैले गहिराइमा बुझ्यौँ, उति तपाईँ र म विश्वासमा दह्रो हुन्छौँ, होइन? यहाँनिर त्यो किसिमले यहाँनिर भनेको छ। अनि तलतिर के भन्छ भन्दाखेरि चाहिँ परिपक्व बनी मानिस बनी ख्रिस्टको पूर्णताको नापमा हामी आइपुग्न सक्छौँ भनेर भनेको छ। त्यसको मतलब यहाँनिर पावलले भन्न खोजेको चाहिँ जब पञ्चदलीय अगुवाई गर्ने वरदानहरू मण्डलीमा चल्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सन्तहरू चाहिँ उनीहरू बालकपनदेखि चाहिँ शारीरिकपनदेखि चाहिँ उनीहरू के हुन्छन् त, उनीहरू चाहिँ म्याच्योर बन्दै जान्छन्, होइन? उनीहरूलाई चाहिँ सुसज्जित हुँदै गर्दाखेरि के गर्छ, पञ्चदलीय वरदान सेवक अगुवाई गर्ने वरदानले, सेवकै गर्ने वरदानले के गर्छ त, अनि जब त्यो सेवकै अगुवाई हुँदै गर्दाखेरि उनीहरूको जीवनमा काम मण्डलीमा हुँदै गर्दाखेरि चाहिँ एउटा विश्वासी चाहिँ के हुन्छ त, अनि उसले चाहिँ ऊ चाहिँ इक्विप हुँदै गर्छ, ऊ चाहिँ काटाटिस्मोस हुँदै गर्छ, ऊ चाहिँ होइन, ऊ चाहिँ सिद्ध हुँदै गर्छ अथवा ऊ चाहिँ इक्विप हुँदै गर्छ, ऊ चाहिँ बलियो मान्छे बन्दै गर्छ। उसको बालकपन चाहिँ होइन, बालकपनबाट चाहिँ ऊ चाहिँ अब वयस्क हुँदै जान्छ। अर्को छ, अनि फेरि त्यहाँदेखि ऊ चाहिँ शारीरिक खालको क्रिस्चियन छ भने चाहिँ, शारीरिक खालको क्रिस्चियन छ भने चाहिँ ऊ चाहिँ के हुन्छ भन्दाखेरि आत्मिक तरिकाको क्रिस्चियन हुँदै जान्छ। यदि होइन मण्डलीमा यो वरदान चल्दैछ र विश्वासीले पनि त्यो होइन वरदानहरूलाई चाहिँ स्वीकार गर्दैछ, रिसिभ गर्दैछ भने त्यो पनि महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ कतिपल्ट वरदानहरू स्वीकार गरिँदैन होइन। कतिजना विश्वासीहरू किन पछिसम्म शारीरिक हुन्छन्, बालक हुन्छन् भन्दाखेरि उनीहरूले चाहिँ त्यो कुरालाई, परमेश्वरको कुरालाई स्वीकार नगर्दाखेरि त्यो हुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ उनीहरू के हुँदै जान्छन् भन्दाखेरि यहाँनिर हामीले 13 पदमा देख्छौँ होइन, उनीहरू चाहिँ आत्माको एकतामा, परमेश्वरको पुत्रको ज्ञानको एकतामा, अनि उनीहरू चाहिँ पूर्णतामा, यहाँनिर चाहिँ म्याच्योर म्यानहुड भनेको चाहिँ टेलियोस होइन, एउटा परिपक्व मानिस टेलियोस म्याच्योर बन्दै जान्छ भनेर चाहिँ यहाँनिर चाहिँ पावलले भनेको छ होइन। त्यसको मतलब अब तपाईँ र मैले हेऱ्यौँ भने यहाँनिर पावलले भन्न खोजेको के छ भन्दाखेरि चाहिँ रिसोर्सहरू चाहिँ स्वर्गबाट अथवा हामीलाई मण्डलीमा अहिले मण्डलीलाई इक्विप गर्नका लागि, मण्डलीलाई क्याटाटिस्मस गर्नका लागि, मण्डलीलाई बालकपनदेखि चाहिँ मण्डलीलाई परिपक्व मानिस शारीरिकपनदेखि आत्मिक बनाउनका लागि चाहिँ जुन रिसोर्सहरू चाहिँ, जुन वरदानहरू दिनुभएको छ, जुन एनोइन्टिङ अभिषेकहरू परमेश्वरले हामीलाई दिनुभएको छ, वरदानहरू दिनुभएको छ, त्यो वरदानको सुरुवात चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ तपाईँ र मैले अहिले हामीले हेऱ्यौँ भने त्यसको सुरुवात चाहिँ एउटा व्यक्तिबाट नहुने रहेछ नि त। प्रेरितको वरदान कहाँबाट आउँछ? ख्रीष्ट येशूबाट आउँछ। अगमवक्ताको वरदान कहाँबाट आउँछ? निरन्तर रूपमा चाहिँ उसमा के हुन्छ त? ख्रीष्ट येशूबाट। जो ख्रीष्ट येशू कहाँ हुनुहुन्छ अहिले? पिताको दाहिने हातमा हुनुहुन्छ होइन, दाहिने हातमा हुनुहुन्छ। गोठालोको वरदान कहाँबाट आउँछ? ख्रीष्ट येशूले उसलाई क्षमता दिनुहुन्छ, अभिषेक गर्नुहुन्छ, वरदान दिनुहुन्छ होइन। पास्टर के अरे शिक्षकको वरदान कहाँबाट आउँछ? ख्रीष्ट येशूबाट आउँछ। प्रचारकको वरदान कहाँबाट आउँछ? ख्रीष्ट येशूबाट आउँछ होइन। एउटा त्यो व्यक्तिबाट, एउटा विश्वासीबाट चाहिँ होइन, एउटा टाइटल राखेर म प्रेरित हो, टाइटल राखेर म अगमवक्ता हो, टाइटल राखेर म चाहिँ पास्टर अथवा गोठाला हो, शिक्षक हो, म चाहिँ प्रचारक हो भनेर आउँदैन होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथि जहाँ पिताको दाहिने हातमा ख्रीष्ट येशू हुनुहुन्छ, अनि त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा प्रेरितलाई, एउटा अगमवक्तालाई, एउटा पास्टर, टिचर, इभान्जलिस्टलाई चाहिँ निरन्तर रूपमा चाहिँ के गरिएको हुन्छ त, उसलाई चाहिँ त्यो वरदान चाहिँ उहाँले खन्याइराख्नु भएको हुन्छ, माथिबाट उहाँले खन्याइराख्नु भएको हुन्छ। कन्टिन्युस रूपमा चाहिँ त्यो ग्रेस, त्यो अनुग्रह चाहिँ त्यो व्यक्तिहरूको जीवनमा प्रदान गर्नुहुन्छ। अनि त्यो अनुग्रह चाहिँ अनि त्यो व्यक्तिको जीवनमा जब प्रदान हुँदै गर्दाखेरि चाहिँ त्यो व्यक्ति सही छ, जो प्रेरितको वरदान पाउने, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टको वरदान पाउने व्यक्ति चाहिँ सही व्यक्ति छ भने चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ आफ्नो वरदान मण्डलीमा चलाउँदै गर्दाखेरि चाहिँ सन्तहरू के हुन्छ त, सन्तहरू चाहिँ विश्वासीहरू चाहिँ त्यो वरदानलाई स्वीकार गर्यो भने चाहिँ के हुन्छ त, अब उनीहरू चाहिँ काटाठिस्मोस हुँदै जान्छन्, इक्विप हुँदै जान्छन्। अनि इक्विप हुँदै जाँदाखेरि त्यसको नतिजा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म्याच्योर भनेको चाहिँ टेलियोस बन्दै जान्छ उनीहरू चाहिँ होइन। त्यसकारण मण्डलीमा चाहिँ हाम्रो परिपक्वता भन्ने कुराहरू चाहिँ, म्याच्युरिटी भन्ने कुराहरू चाहिँ तपाईँ र म वृद्ध भएर, तपाईँ र म पुरानो भएर, बाइबल कलेज पढेर, धेरै अध्ययन गरेर होइन, अनि धेरै पुरानो क्रिस्चियन भएर हाम्रो म्याच्युरिटी, म्यानहुड चाहिँ, म्याच्युरिटी भन्ने कुराहरू चाहिँ आउँदैन, म्यानहुड भन्ने कुराहरू त्यहाँनिर आउँदैन होइन। हामी सिद्धताको अवस्था त्यहाँनिर आउँदैन। त्यहाँनिर चाहिँ हाम्रो जीवनमा, मण्डलीमा, ख्रीष्टको राज्यमा चाहिँ यहाँनिर पावलले के भन्दैछ भन्दाखेरि हामी आत्मामा ख्रीष्टको परिपूर्णतामा हामीले प्रकाश पाएर ख्रीष्टलाई अझ गहिराइमा चिन्नका लागि चाहिँ होइन, एकदमै गहिराइमा ख्रीष्टको परिपूर्णतामा चिन्नका लागि, काटाटिस्मोस हुनका लागि होइन, हामी चाहिँ मण्डलीमा एक हुनका लागि के कुरामा भन्दाखेरि मण्डलीमा आत्मामा, विश्वासमा, अनि त्यहाँदेखि ख्रीष्टको पूर्णताको ज्ञानमा, अनि त्यहाँदेखि चाहिँ हामी ख्रीष्टको के अरे परिपूर्णतामा आउनका लागि चाहिँ यो पाँचवटा वरदानहरू चाहिँ हैन, पाँचवटा वरदान चाहिँ मण्डलीले दिनुभएको छ। अनि यो वरदानहरू चल्दै जाँदाखेरि चाहिँ उनीहरू मण्डलीमा विश्वासीहरू इक्विप हुन्छन् अनि उनीहरू परिपक्व मानिसहरू चाहिँ उनीहरू के हुन्छन् भन्दाखेरि बन्दै जान्छन्, उनीहरू परिपक्व मान्छेहरू बन्दै जान्छन् हैन। अनि यो तरिकाले चाहिँ आज मण्डलीमा चाहिँ उहाँले परिपक्वता ल्याउनुहुन्छ। त्यसकारण हाम्रो यो परिपक्वताको रिसोर्स चाहिँ बाइबल कलेजहरूबाट हैन, संसारको इन्स्टिट्युसनहरूबाट, युनिभर्सिटीहरूबाट,
तपाईँको खोल्नुहोस् त, म्युट गर्नुहोस्, अन गर्नुहोस् न तपाईँको।
अनि कुनै किसिमको सिस्टमहरूबाट त्यो कुराहरू आउँदैन, संसारबाट आउँदैन हैन। जति पनि यहाँनिर अर्को शब्दमा पावलले भन्न खोजेको चाहिँ मण्डली चाउरी नपरेको, दाग नपरेको मण्डली हुनका लागि चाहिँ यहाँनिर पावलले के भन्दैछ भन्दाखेरि चाहिँ यदि मण्डली चाहिँ चौरी नपरेको, दाग नपरेको मण्डली निर्माण हुनु छ भने रिसोर्स चाहिँ मण्डलीलाई हैन काटाटिस्मोस गर्नलाई, इक्विप गर्नका लागि, परिपक्व गर्नका लागि चाहिँ मण्डली चाहिँ संसारबाट रिसोर्स आउँदैन है। संसारको रिसोर्सले चाहिँ, संसारको दर्शनले, फिलोसफीले, संसारका मानिसहरूबाट, टेक्नोलोजीहरूबाट, एआईबाट, यी सबै कुराहरूले चाहिँ मण्डलीमा चाहिँ एउटा व्यक्तिलाई ख्रीष्टको परिपूर्णतामा, आत्माको एकतामा, विश्वासको एकतामा आउनु छ, मण्डली चाहिँ दह्रो हुनु छ भने यो बेलामा हैन, जब मण्डलीका मानिसहरू चाहिँ हैन टेलियोस बन्दै जान्छन् हैन, उनीहरू चाहिँ काटाटिस्मोस, उनीहरू चाहिँ इक्विप हुँदै गर्दा, डेभलप हुँदै गर्दाखेरि चाहिँ उनीहरू के हुन्छन् त, उनीहरू म्यानहुड अथवा म्याच्योर बन्छन्, टेलियोस बन्छन्। अनि जब टेलियोस बन्छ, यहाँ तपाईँ र हामीले 13-14 देखि तल हामीले हेऱ्यौँ भने चाहिँ जब मण्डलीमा मान्छेहरू चाहिँ एउटा बालक विश्वासी चाहिँ परिपक्व बन्दै जाँदाखेरि चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि, अनि यसरी हामी छालले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालजेल, धूर्तता र फट्टेले यताउता उडाइएका बालकहरू जस्ता नहौँ भनेर भनेको छ। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सङ्गठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। यहाँनिर पावलले भन्दैछ होइन, एउटा बालकपन नहुनका लागि, छालले हुत्याएको होइन मान्छे नहुनका लागि विभिन्न धार्मिक सिद्धान्तहरू, अहिले विभिन्न डक्ट्रिनहरू छ होइन, सिद्धान्तहरू छ, विभिन्न कुराहरू छ। अनि त्यहाँदेखि विभिन्न कुराहरू अहिले संसारमा आइराखेको छ, वरपरको कुराहरू आएको छ। स्थिर हुनका लागि चाहिँ होइन, एउटा स्थिर मण्डली हुनका लागि चाहिँ, अनि एउटा हुरी र बतास छालहरू आउँदाखेरि, सङ्कष्ट आउँदाखेरि होइन, संसारमा सङ्कष्ट आउँदाखेरि, पृथ्वीमा सङ्कष्ट आउँदै गर्दाखेरि, युद्ध हुँदै गर्दाखेरि, हाम्रो जीवनमा रोग बिमार कहिलेकाहीँ आउँछ, अभावहरू आउँछ होइन, मान्छेहरूले हामीलाई आक्रमण गर्छ। हामीलाई तपाईँले हेर्नुभयो भने युएसएमा चार्ली कर्कलाई गोली हानेर मारियो त्यो होइन, जस्तै भर्खरै उसको श्रीमतीको तपाईँले सुन्नुभयो होला, रुँदै उसले धेरै कुराहरू गरेको छ। अनि त्यो कतिखेर हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो खालको सङ्कटहरू आउँदाखेरि चाहिँ, अनि मण्डलीभित्र एकता आउनका लागि मण्डली चाहिँ दह्रो हुनुपर्छ। त्यो हुनको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ ख्रीष्ट येशूले हामीलाई रिसोर्सहरू दिनुभएको छ। स्वर्गबाट पिताको दाहिने हातबाट जहाँनिर ख्रीष्ट येशू उचालिनु भएको छ, त्यहाँबाट चाहिँ तपाईँ र मलाई रिसोर्सहरू होइन, उहाँले चाहिँ अभिषेकहरू, वरदानहरू हामीलाई, सन्तलाई, मण्डलीलाई काटाटिस्मस डेभलप गर्नलाई होइन, सुसज्जित गर्नका लागि। अनि सुसज्जित हुँदै गर्दाखेरि परिपक्व म्यानहुड, म्याच्योर बन्छ। अनि म्याच्योर बन्ने बित्तिकै ऊ चाहिँ के हुन्छ, विश्वास र आत्मामा ऊ चाहिँ दह्रो हुन्छ। अनि ऊ चाहिँ के हुन्छ त, छालले हुत्याएको मान्छे जस्तो वरपर हुँदैन होइन। ऊ चाहिँ के हुँदैन, ऊ चाहिँ छल कपटमा पर्दैन, डिसिभनेसमा पर्दैन, झुटा शिक्षाको उमा पर्दैन होइन, ऊ कसैको उमा पर्दैन। अनि ऊ चाहिँ मण्डलीमा पनि के हुन्छ त, ऊ चाहिँ एकतामा बस्छ, ऊ चाहिँ परिपक्व हुन्छ, आत्माको एकतामा बस्छ, उसले ख्रीष्ट येशूलाई प्लिज गर्छ होइन, ऊ आत्मामा हिँड्छ अनि ऊ शरीरमा हिँड्दैन। अनि ऊ परिपक्व बन्दै गर्दाखेरि शरीरका कुराहरू उसले छोड्छ, बालकपनका कुराहरू छोड्छ, ऊ चाहिँ परमेश्वरलाई खुसी बनाउनका लागि अगाडि बढ्छ, ऊ चाहिँ आत्मामा हिँड्छ। रोमी 8 अध्याय अनुसार शरीरका कुराहरू उसले त्याग्छ, आत्मामा हिँड्छ, आत्मामा फ्लो हुन्छ होइन, आत्मामा ऊ चाहिँ बढ्दै जान्छ। अनि त्यहाँदेखि चाहिँ ऊ परिपक्व हुँदै जाँदाखेरि उसले परमेश्वरका योजनाहरू, परमेश्वरका इच्छाहरू चाहिँ उसले पृथ्वीमा पुरा गर्दै जान्छ होइन। अनि त्यो खालको मानिसहरू चाहिँ मण्डलीमा बन्दै जानुपर्छ। अनि यो फेरि एउटा मण्डलीमा कहिले पनि सकिँदैन होइन।
यो सकिँदैन कहिले पनि। किन भन्दाखेरि एउटा मानिसहरू परिपक्व बन्दै जान्छन्, मण्डलीमा ग्रहण गर्ने मान्छेहरू आज पनि हुँदै जान्छ, होइन, भोलि पनि हुँदै जान्छ, होइन, नयाँ मान्छेहरू आउँदै जान्छन्। उनीहरू फेरि पनि के हुनु पर्यो? उनीहरू परिपक्व हुनु पर्यो, उनीहरू दह्रो हुनु पर्यो। अनि त्यहाँदेखि हुँदै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो क्रम चाहिँ के हुन्छ भन्दाखेरि ख्रीष्ट येशूको आगमन समय हुन्छ एउटा मण्डलीमा अथवा विश्वव्यापी मण्डलीमा, होइन। अनि त्यहाँदेखि जबसम्म त्यो रहन्छ तबसम्म के हुन्छ त, यहाँनिर अन्टिल भन्ने शब्द छ। यसको बारेमा हामी अर्को पटक अझ गहिराइमा हामी हेर्दै जानेछौँ। अन्टिल भन्ने शब्द छ, कहिलेसम्म त भन्दाखेरि जबसम्म मण्डली सिद्ध हुँदैन। अनि मण्डली कहिले सिद्ध हुन्छ त? ख्रीष्ट येशूको आगमनसम्म चाहिँ मण्डली सिद्ध हुँदैन। यो चाहिँ निरन्तर भइरहन्छ, होइन। अनि निरन्तर भइराखेको कारणले गर्दाखेरि चाहिँ मण्डलीमा यो 5 प्रकारको वरदानहरू चाहिँ, होइन, सेवकाई गर्ने वरदान अथवा अगुवाई गर्ने वरदानहरू चाहिँ के गर्नुहुन्छ त, सेवा गर्ने वरदानहरू चाहिँ उहाँले मण्डलीमा निरन्तर रूपमा दिनुहुन्छ। कहाँबाट दिनुहुन्छ भन्दाखेरि चाहिँ अघि हामीले भन्यौँ संसारबाट, अनुभवबाट, होइन, बाइबल कलेजहरूबाट, युनिभर्सिटीबाट, एआईबाट, टेक्नोलोजीबाट चाहिँ यो हामीलाई रिसोर्स आउँदैन, होइन। हामीले चाहिँ एउटा मान्छेलाई मण्डलीमा सिद्धतामा ल्याउनका लागि, होइन, बाइबल कलेज जानलाई ठिक छ, इक्विप हुनका लागि, किनभने त्यहाँ पनि, होइन, केही असल मानिसहरू छन्, असल बाइबल कलेज छ भने उनीहरूबाट हामी सिक्छौँ, होइन, त्यो ठिकै छ। युनिभर्सिटीमा जानुपर्छ किनभने यो संसारमा तपाईँ र म जिउँछौँ। एआईमा तपाईँ र मैले सिक्नुपर्छ किन भन्दाखेरि एआईको कुराहरू अहिले आइराखेको छ। तर मण्डलीमा परिपक्वता, मण्डलीमा मानिस चाहिँ म्याच्योर, ख्रिस्टको पूर्णतामा, वननेसमा, एकतामा, आत्माको एकतामा आउनका लागि चाहिँ यो 5वटा वरदानहरू चाहिँ स्वर्गबाट ख्रिस्ट येशूको दाहिने, पिताको दाहिने हातबाट जहाँ ख्रिस्ट येशू हुनुहुन्छ अनि त्यहाँबाट चाहिँ निरन्तर मण्डलीमा बगिरहनुपर्छ, आइरहनुपर्छ, यो क्रियाशील भइराख्नुपर्छ। अनि जब यो निरन्तर भइरहन्छ अनि मण्डलीमा चाहिँ सन्तहरू, एउटा साधारण विश्वासी, एउटा बालक विश्वासी अथवा एउटा शारीरिक विश्वासी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ काटाटिस्मोस हुन्छ, इक्विप हुँदै जान्छ। जति ऊ इक्विप हुँदै जान्छ उसले बालकपनको कुराहरू छोड्छ, शरीरपनका कुराहरू छोड्छ, ऊ चाहिँ म्याच्योर म्यानहुड, टेलियोस बन्दै जान्छ, होइन। अनि टेलियोस बन्दै जान्छ, परिपक्व बन्दै जान्छ। जति परिपक्व बन्दै जान्छ उति उसले चाहिँ ख्रिस्टको पूर्णता उसको जीवनमा आउँदै जान्छ। उसले परमेश्वरको इच्छा थाहा पाउँछ, परमेश्वरको योजना थाहा पाउँछ, ऊ चाहिँ परमेश्वर ख्रिस्टको सिद्धान्तले भरिन्छ, संसारको सिद्धान्त ऊबाट निस्केर जान्छ, होइन। उसले चाहिँ परमेश्वरको योजना पृथ्वीमा पुरा गर्छ अनि ऊ आफै पनि बलियो हुन्छ, दह्रो हुन्छ। अनि जब बलियो र दह्रो हुँदै गर्दाखेरि उसले परमेश्वरको इच्छा र योजनाहरू चाहिँ पृथ्वीमा पुरा गर्छ। अनि ख्रिस्ट येशूले भन्नुभएको के अरे त्यहाँ वचनमा भनेको, अनि उहाँ चाहिँ येशू चाहिँ ले चाहिँ मण्डलीलाई चाउरी नपरेको, दाग नपरेको सिद्ध मण्डली चाहनुहुन्छ भनेको चाहिँ त्यो प्रकारको सिद्धता टेलियोस चाहिँ त्यसरी मण्डलीमा पुरा भएर जान्छ। यो कुरा चाहिँ यहाँनिर पावलले भनेको छ, होइन। त्यसकारण हाम्रो रिसोर्सहरू कहाँबाट आउँछ, होइन? हाम्रो रिसोर्सहरू कहाँबाट आउँछ? जस्तै उदाहरणको लागि अब अहिले तपाईँ र मैले सोध्यौँ भने, येशूलाई सोध्यौँ भने, होइन, ख्रिस्ट येशू तपाईँ अहिले के चाहनुहुन्छ पृथ्वीमा, होइन, के गर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ अनि उहाँले भन्नुहुन्छ म मेरो मण्डली चाहिँ पूर्ण भएको, सिद्ध भएको, मेरा हरेक सन्तहरू हेर, हरेक मानिसहरू चाहिँ टेलियोस भएको, होइन, डेभलप भएको, काटाटिस्मस हुँदै उनीहरू चाहिँ टेलियोस भएको, डेभलप भएको म चाहनुहुन्छ भनेर, म चाहन्छु भनेर चाहिँ, होइन, उहाँले उहाँको हृदयमा त्यो छ, होइन। अनि त्यहाँदेखि यहाँनिर के लेखेको छ भन्दाखेरि अनि हाम्रो जब ख्रिस्ट येशू हाम्रो, त्यही भएर हाम्रो रिसोर्स चाहिँ जब ख्रिस्ट येशू सबै स्वर्ग, यो ग्यालेक्सी युनिभर्सभन्दा माथि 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 जब उहाँ चाहिँ 40 दिन पछाडि चाहिँ उहाँ स्वर्गमा माथि जाँदाखेरि सबैलाई एकटक लगाएर माथि हेरे, होइन, त्यहाँ 500 जनाभन्दा बढी चेलाहरू थिए। अनि त्यो जैतुनको डाँडामा उनीहरूले एकटक लगाएर हेरे, बादलले छोप्यो उसलाई। छोप्दै जाँदाखेरि ख्रिस्ट येशू चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ यो ग्यालेक्सी, यो स्वर्ग, यो जति पनि तपाईँ र मैले देखेको मिल्की वेभ्सहरू छ, ग्यालेक्सिजहरू छ, सबै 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 सबैभन्दा माथि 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 जानुभयो, जहाँनिर परमेश्वरको सिंहासन छ, पिताको दाहिने हातमा जानुभयो, होइन। अनि त्यहाँ पुगेर चाहिँ उहाँले के गर्नुभयो, उहाँले चाहिँ वरदानलाई रिलिज गर्नुभयो। उहाँले चाहिँ त्यो वरदानलाई चाहिँ उहाँले निरन्तर रूपमा चाहिँ अहिले मण्डलीलाई दिइराख्नु भएको छ। त्यसकारण हाम्रो मण्डलीलाई आज तपाईँ र मलाई, हामीलाई काटाटिस्मोस गर्नलाई, इक्विप गर्नका लागि हाम्रो क्षमता, हामीलाई चाहिने बुद्धिहरू, रिसोर्सहरू चाहिँ त्यो ठाउँबाट आउँछ जुन चाहिँ यो पृथ्वीबाट होइन, माथिबाट पिताको दाहिने हातबाट ख्रिस्ट येशू भएको ठाउँबाट आउँछ। त्यस कारणले गर्दाखेरि आज मण्डली एकदमै दह्रो बन्न सक्छ, इक्विप बन्न सक्छ। जुन प्रकारको च्यालेन्जहरू अहिले पृथ्वीमा आइराखेको छ, घटनाहरू घटिराखेको छ, आज मण्डली चाहिँ एकदमै परमेश्वरको इच्छा र योजना अनुसार चल्ने मण्डली छ भने, परमेश्वरको भयमा हिँड्ने मण्डली छ भने रिसोर्स चाहिँ हामीलाई त्यो लेभलबाट आउँछ। रिसोर्स चाहिँ हैन, हाम्रो अनोइन्टिङ चाहिँ, हाम्रो ग्रेस चाहिँ, हामीलाई चाहिने बुद्धिहरू, ज्ञानहरू, क्षमताहरू, प्रेरितलाई चाहिने क्षमताहरू, अगमवक्तालाई चाहिने क्षमताहरू, पास्टरलाई, टिचरलाई, इभान्जलिस्टलाई चाहिने क्षमताहरू चाहिँ यहाँ पृथ्वीको कलेजहरूबाट, युनिभर्सिटीहरूबाट होइन, माथि पिताको दाहिने हातबाट ख्रीष्ट येशू जहाँनिर छ त्यहाँबाट उहाँले सप्लाई गर्नुहुन्छ। अनि एउटा प्रेरितलाई, एउटा अगमवक्तालाई, एउटा पास्टरलाई, एउटा टिचरलाई, एउटा इभान्जलिस्टलाई, मण्डलीलाई काटाटिस्मोस गर्नका लागि, मण्डलीलाई डेभलप गर्नका लागि, मण्डलीका मानिसहरूलाई म्याच्योर गर्नका लागि उसको क्षमता चाहिँ हैन माथिबाट पिताको दाहिने हातबाट पवित्र आत्माको शक्तिद्वारा हैन, प्रकाशहरूद्वारा, रेभुलेसनहरूद्वारा, अनुग्रहद्वारा चाहिँ आउँदछ। त्यस कारणले गर्दाखेरि चाहिँ मण्डली चाहिँ अब अहिले जुन प्रकारको चुनौतीहरू अहिले आइराखेको छ तपाईँ र मेरो वरपर, तपाईँ र मैले बाइबलमा हेऱ्यौँ भने देख्छौँ यसुफको समयमा ठुलो अनिकाल लागिराखेको थियो। परमेश्वरले यसुफलाई के गर्नुभयो? स्वर्गबाट क्षमता दिनुभयो। यसुफ नपढेको मान्छे, मिश्रको कुनै पनि ज्ञान बुद्धि नभएको मान्छे हैन, ऊ यता कनान देशमा सानै उमेरमा दाजुभाइहरूले उसलाई बेचेको, ऊ चाहिँ एउटा दासको रूपमा आउँदै गरेको मान्छे हो। तर उसलाई के भयो? क्षमता चाहिँ माथिको क्षेत्रबाट परमेश्वरले उसलाई बुद्धि दिनुभयो। अनि मिश्रको कुनै पनि ज्ञान उसँग थिएन। मिश्र भनेको त्यो बेलामा कस्तो थियो भन्दाखेरि तपाईँले अहिले पिरामिडलाई हेर्नुभयो भने मिश्रको तपाईँले त्यो बेलाको बुद्धिलाई देख्नुहुन्छ। अहिले पनि तपाईँले मोसासँग आम्ने सामने गर्ने हैन के अरे फिरौन छ अहिले, रामासेस टू भनेर भन्छ, उसको शव अहिले पनि छ हेर्नुहोस्। जुन बेलामा के भयो भन्दाखेरि मोसाले चाहिँ क्लास भयो, जुन चाहिँ फिरौनसँग चाहिँ उसको चाहिँ द्वन्द्व भयो, रामासेस टू भनेर भन्छ, उसको शव अहिलेसम्म मक्किएको छैन। हेर्नुहोस् त्यो बेलामा के खालको अत्तर लायो अहिलेसम्म कसैलाई पनि थाहा छैन हैन। अनि त्यो के गर्यो भन्दाखेरि चाहिँ त्यो अत्तरले चाहिँ के गर्यो, सबै शवहरूलाई जस्ताको तस्ता अहिलेसम्म इन्ट्याक्ट गरेर राखेको छ। अहिलेसम्म त्यो पग्लेको छैन अथवा कुहिएर नष्ट भएर गएको छैन हैन। ब्याक्टेरिया चाहिँ त्यो शवमा लागेको छ। अहिले पनि त्यो शव चाहिँ रामासेस टूको शव अहिले पनि त्यहाँनिर मिश्र देशमा छ। हेर्नुहोस् त्यो प्रकारको डेभलपमेन्ट, त्यो प्रकारको टेक्नोलोजीहरू तपाईँले अहिले पिरामिडमा राजाहरूको चिहान छ, त्यहाँभित्र गएर हेर्नुभयो भने छक्क पर्नुहुन्छ। त्यो बेला कस्तो खालको बुद्धि थियो भनेर छक्क पर्छौँ। अनि त्यो खालको बुद्धि यसुफसँग थिएन। यसुफलाई त्यो ज्ञान थाहा थिएन, त्यो आर्किटेक्चरहरूलाई त्यहाँनिर थाहा थिएन। तर ऊ के थियो भन्दाखेरि परमेश्वरको विजडमले त्यहाँनिर गएको थियो। मिश्र देशमा ठुलो सङ्कट आउँदै थियो, मिश्र देशमा अनिकाल आउँदै थियो। त्यो अनिकालबाट जोगाउनका लागि स्वर्गबाट परमेश्वरबाट यसुफलाई के दिएको थियो? बुद्धि दिएको थियो हैन। अनि त्यो बुद्धिले के गर्यो भन्दाखेरि मिश्र देश चाहिँ त्यो बेलामा बचेको कुरा तपाईँ र मैले देख्दछौँ। त्यसकारण हाम्रो रिसोर्सहरू चाहिँ, परमेश्वरका जनका रिसोर्सहरू चाहिँ अहिले पनि प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू, यदि हामी ख्रिस्टलाई प्रेम गर्ने, परमेश्वरको भय मान्ने, उहाँसँग हाम्रो राम्रो सम्बन्ध छ, हामी आज्ञाकारितामा छौँ भने हाम्रो रिसोर्सहरू चाहिँ माथिबाट आउँछ। मण्डलीलाई इक्विप गर्नका लागि, काटाटिस्मोस गर्नका लागि, मण्डलीका मानिसहरूलाई नेतृत्व गर्नका लागि, मण्डलीमा मानिसहरूलाई बलियो बनाउनलाई, परिपक्व बनाउनलाई, म्याच्योर बनाउनका लागि चाहिँ त्यो लेभलबाट, त्यो क्षेत्रबाट चाहिँ हैन, दाहिने हातबाट यो ग्यालेक्सिसभन्दा पर परबाट तपाईँ र मलाई पवित्र आत्माले चाहिँ इम्पार्टेसन गरेर चाहिँ ख्रिस्ट येशूले तपाईँ र मलाई इक्विप गर्नुहुन्छ। ख्रिस्ट येशूले तपाईँ र मलाई रिसोर्सहरू दिनुहुन्छ। उहाँले तपाईँ र मलाई एनोइन्टिङ्सहरू दिनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि आज मण्डलीमा तपाईँ र मैले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ मानिसहरूलाई हामीले चाहिँ लिड गर्न सक्छौँ, अगुवाई गर्न सक्छौँ, परिपक्व बनाउन सक्छौँ। बालकपनदेखि, शारीरिकपनदेखि हामी उनीहरूलाई आत्मिकपनमा चाहिँ हामीले ल्याउन सक्छौँ। एउटा म्याच्योर, एउटा टेलियस मण्डली तपाईँ र मैले निर्माण गर्न सक्छौँ। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको यो संसारको एआई, टेक्नोलोजी, रोबोट, यी सबै डिजिटल कुराहरू भन्दा पनि पावरफुल कुराहरू चाहिँ के गर्नुहुन्छ भन्दाखेरि ख्रिस्ट येशूले आज मण्डलीका मानिसहरूलाई उहाँले दिनुहुन्छ। त्यो माथि त्यो बुद्धि जो पृथ्वीबाट आउँदैन, त्यो बुद्धि चाहिँ स्वर्गबाट आउँछ। तपाईँ र मैले प्रकाशको पुस्तकमा हेऱ्यौँ भने, दानियलको पुस्तकमा हेऱ्यौँ भने शैतानले पनि एन्टी क्राइस्टलाई बुद्धिहरू दिइराखेको छ। अहिले यो सबै बुद्धिहरू टेक्नोलोजीको बुद्धिहरू होइन, त्यहाँ के भनेको छ भने प्रकाशको पुस्तकमा मूर्तिले बोल्नेछ भनेको छ। अनि त्यो चाहिँ एन्टी क्राइस्टले चाहिँ त्यो कामहरू गर्छ होइन, यो सिस्टमले त्यहाँनिर गर्छ। शैतानले अहिले चाहिँ, शैतान भनेको पनि एउटा आर्च एन्जल हो होइन, लुसिफर हो। अनि ऊ पनि एकदमै बुद्धिमानीमा चाहिँ एउटा स्वर्गदूत हो। उसले के गरेको छ भन्दाखेरि त्यो बुद्धि चाहिँ संसारको मान्छेहरूलाई एन्टी क्राइस्टको सिस्टमलाई अहिले दिइराखेको छ। त्यही भएर एआई, रोबोटहरू, विभिन्न कुराहरू चाहिँ अहिले आइराखेको छ। तर तपाईँ र मलाई मण्डलीले त्योभन्दा पनि हायर लेभलबाट, जुन कुराहरू लुसिफरलाई थाहा छैन, शैतानलाई थाहा छैन, त्योभन्दा पनि हायर लेभलबाट चाहिँ यो बेलामा मण्डली कसरी इक्विप हुनुपर्छ, दह्रो हुनुपर्छ, होइन, टेलियोस हुनुपर्छ, मण्डलीका हरेक मान्छेहरू विश्वासमा आत्मामा दह्रो हुनुपर्छ। त्यो बुद्धि, त्यो क्षमता, त्यो एनोइन्टिङहरू चाहिँ उहाँले पिताको दाहिने हातबाट रिसोर्सहरू चाहिँ, एनोइन्टिङ्सहरू, बुद्धिहरू, ज्ञानहरू, क्षमताहरू चाहिँ उहाँले अहिले रिलिज गर्नुहुन्छ मण्डलीमा, होइन। संसारको कुराहरूभन्दा मण्डलीमा परमेश्वरले मानिसहरूलाई के गर्नुहुन्छ भन्दाखेरि त्यो रहस्यको कुराहरू खोल्नुहुन्छ। अनि ती मानिसहरूले के गर्छन् भन्दाखेरि चाहिँ मण्डलीलाई दह्रो बनाउँछन्। यो सबै सङ्कटहरूको बीचमा चाहिँ पार भएर एउटा विजयी मण्डली, जयवन्त मण्डली, एउटा परिपक्व मण्डली, ख्रीष्टको आगमनमा उठाइने मण्डली, धार्मिकता उहाँको राज्यमा पवित्रतामा हिँड्ने मण्डलीहरू चाहिँ अहिले पनि निर्माण हुन सम्भव छ। अनि त्यो चाहिँ ख्रीष्ट येशूले मण्डलीमा वरदानहरू दिएका मानिसहरूद्वारा चाहिँ उहाँले गर्नुहुन्छ। अनि यो एउटा प्रिन्सिपल परिपक्वता हुनका लागि, मण्डली म्याच्योर हुनका लागि आउने जति पनि च्यालेन्जहरूमा, संसारको च्यालेन्जहरूमा विजय हुनका लागि, विश्वासमा दह्रो हुनका लागि, परमेश्वरलाई खुसी पार्नका लागि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि यो रिसोर्सहरू चाहिँ उहाँले माथिबाट खन्याउनुहुन्छ। यो कुराहरू परमेश्वरको वचनमा तपाईँ र मैले देख्दछौँ। हेर्नुहोस्, त्यसकारण हामीले तपाईँ र मैले मण्डलीमा पञ्चदलीय सेवकाई, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट भन्दै गर्दाखेरि ए एउटा सामान्य वरदान रहेछ भनेर मात्रै तपाईँ र मैले बुझ्नु हुँदैन। यहाँनिर ठुलो परमेश्वरको काम गर्ने रहस्यलाई उहाँले लुकाएर राख्नुभएको छ। यसलाई तपाईँ र मैले यो पाँचवटा वरदानलाई, अरू पनि वरदानहरू छन्, सन्तहरूलाई हरेकलाई उहाँले वरदान दिनुहुन्छ। पहिलो कोरिन्थी 12 अध्यायमा, रोमीको पुस्तकमा थुप्रै वरदानहरू छन्। त्यो सबै वरदानहरूको ओरिजिनलाई, त्यो वरदानले के गर्छ आज मण्डलीमा हेऱ्यौँ भने आज साँच्चै नै मण्डली चाहिँ यो सबै समस्याहरूको बिचमा, यो सबै आतङ्कहरूको बिचमा, यो सबै चुनौतीहरूको बिचमा मण्डली चाहिँ दह्रो भएर, विश्वासमा दह्रो भएर एकदमै टेलियोस, हुरी बतासहरू संसारमा आउँछ, सुनामीहरूमा आउँछ, होइन, विभिन्न युद्धका कुराहरू आउँछन्, अभावहरू, खाँचोहरू आउँछन्, अनि मृत्युका कुराहरू आउँछन्, रोग बिमारको कुरा आउँछन्। त्यस्तो बेलामा पनि हामी चाहिँ माथिबाट पिताको दाहिने हातमा बस्नु ख्रिस्टबाट हामीलाई त्यो रिसोर्सहरू प्रदान गरेको छ, जसद्वारा चाहिँ हामी बलियो भएर, हामी दह्रो भएर, म्याच्योर बनेर चाहिँ मण्डली चाहिँ हरेक परिस्थितिमा स्थिर भएर मण्डलीले चाहिँ स्वर्गको योजना, परमेश्वरका योजनाहरू, परमेश्वरका इच्छाहरू, आत्माका कुराहरू चाहिँ एउटा नुन र ज्योति बन्दै, एउटा चम्किलो बन्दै मण्डली, एउटा विजयी मण्डली, एउटा म्याच्योर मण्डली, होइन, अनि एउटा फिनिस अन्त गर्ने, होइन, ख्रीष्ट येशू आउँदाखेरि ऱ्याप्चर हुने मण्डली चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यो पृथ्वीमा निर्माण हुन सक्छ। एउटा माइटी चर्च, अनि प्रेरितहरूको जमाना जस्तो चर्च छ त्योभन्दा पनि शक्तिशाली चर्च चाहिँ यो अन्तको दिनमा चाहिँ उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि निर्माण गर्न सक्नुहुन्छ। निर्माण गर्ने प्रक्रिया चाहिँ मण्डलीलाई निर्माण गर्ने एउटै मात्रै तरिका चाहिँ उहाँले बाइबलको वचनमा दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ ख्रीष्टले दिनुभएका वरदानहरूलाई चाहिँ तपाईँ र मैले सक्रिय रूपमा जब मण्डलीमा चाहिँ त्यसलाई प्रयोग गर्न सुरु गर्छौँ, त्यसलाई एक्टिभेट गर्न थाल्छौँ, त्यसलाई क्रियाशील गर्न थाल्छौँ, चलाउन थाल्छौँ, मण्डली चाहिँ अनि मात्र परिपक्व बन्दै जान्छ, होइन। तर अब हामीले के गर्छौँ, अहिले मण्डलीमा हामीले मानिसहरूलाई हामीले मण्डली परिपक्व बनाउनको लागि हामीलाई बाइबल कलेजहरू पठाउने, ट्रेनिङहरू, त्यो पनि ठिकै छ, होइन, त्यहाँनिर परमेश्वरका वचनका कुराहरू सिक्छन्। तर हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ मण्डलीमा वरदानहरूलाई हामीले रोकेर राखेका हुन्छौँ, होइन। पञ्चदलीय वरदानहरूलाई, उहाँ ख्रिस्टको वरदान, पवित्र आत्माको वरदान हामी चल्न दिँदैनौँ। अनि हामीले मान्छेलाई के गर्छौँ भन्दाखेरि चाहिँ कलेजहरूमा, युनिभर्सिटीहरूमा पठाउँछौँ। अनि बाइबल कलेजमा पढ्दै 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 अलिक धेरै पढ्दै एमडी, अनि त्यहाँदेखि माथि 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 डिग्री अथवा माथि माथि पिएचडी गर्दै गरेपछि उसलाई मण्डली, उसलाई कलेजमा सिकाइन्छ। के सिकाइन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अन्तिममा गएर चाहिँ ख्रीष्ट येशू परमेश्वरका पुत्र हो भनेर विश्वास गर्दैन। हेर्नुहोस्, धेरै बाइबल कलेजहरू त्यस्तो छ, हेर्नुहोस्, होइन। हामीलाई के लाग्छ भन्दाखेरि ऊ इक्विप हुँदैछ, उसले सिक्दैछ, ऊ दह्रो बन्दैछ, विश्वासमा दह्रो बन्दैछ, ख्रिस्टको ज्ञानमा परिपक्वतामा आउँदैछ भनेर हामीले के गर्छौँ, बाइबल कलेजहरूमा हामीले सिकाइराखेका हुन्छ, पठाइराखेका हुन्छौँ हामीले, होइन। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ अनि हामीलाई लाग्छ ऊ दह्रो हुँदैछ, उसले ज्ञान त हासिल गरिराखेको हुन्छ, होइन, विभिन्न प्रकारको ज्ञान हासिल गरेको हुन्छ, तर ऊभित्रको विश्वास चाहिँ के हुन्छ त, ऊभित्रको विश्वास चाहिँ के भइराखेको हुन्छ, कमजोर भइराखेको हुन्छ। अनि अन्तिममा उसले थेसिस लेख्छ, ख्रीष्ट येशू बौरी उठेको होइन, ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र होइन भनेर चाहिँ उसले थेसिस अन्तिममा लेखेर उसले पुरा गर्छ, होइन? उसले विश्वासलाई लस्ट गर्छ, होइन? उसले चाहिँ धेरै त्यस्ता मानिसहरू छन् अहिले, होइन? हामीले त्यसरी सोचेका छौँ। तर परमेश्वरको वचनले यहाँ पावलले के भन्छ भन्दाखेरि हामी मण्डलीलाई निर्माण गर्नका लागि, त्यही भएर येशूले भन्नुभएको छ म मेरो मण्डली निर्माण गर्छु, होइन? उहाँले निर्माण गर्नका लागि, परिपक्व बनाउनका लागि पिताको दाहिने हातमा जानुभएको छ उहाँ। त्यहाँबाट उहाँले मण्डलीलाई स्रोतहरू दिनुभएको छ, साधनहरू दिनुभएको छ, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट। त्यो वरदान चाहिँ हामीले चलाउनु पर्छ, त्यो वरदानलाई चल्न दिनुपर्छ, त्यो वरदानको बारेमा तपाईँ र मैले आइडेन्टिफाई गर्नुपर्छ। अनि त्यहाँदेखि हाम्रा मान्छेहरू बढ्छन्, अनि हाम्रा मण्डली एक हुन्छ, मण्डलीमा धेरै समस्या हुँदैन। अनि जब त्यो वरदान चल्छ मान्छेहरू इक्विप हुन्छ, काटाटिस्मस हुन्छन्। चल्दै गएपछि मान्छेहरू बालकदेखि उनीहरू परिपक्व बन्छन्, शारीरिकदेखि आत्मिक बन्दै जान्छन्, परमेश्वरको भय त्यहाँनिर हुन्छ, विश्वासमा दह्रो हुन्छ, होइन? त्यो वरदान चल्दै गर्दाखेरि अनि मण्डली चाहिँ चाउरी नपरेको, दाग नपरेको परिपक्व बन्छ, विश्वासमा हलपल ढलपल हुँदैन। उनीहरूसँग केवल संसारको थियोलोजीको नलेज मात्र होइन, विश्वासमा उनीहरू के हुन्छ भन्दाखेरि परिपक्व बन्दै जान्छ। अनि जति परिपक्व बन्दै जान्छ उति मण्डली महिमित बन्दै जान्छ। अनि उति परमेश्वरको योजना र इच्छाहरू चाहिँ हाम्रो जीवनमा, मण्डलीमा अनि चाहिँ के हुँदै जान्छ भन्दाखेरि पुरा हुँदै जान्छ। परमेश्वरले तपाईँ र मलाई परमेश्वरको वचनबाट तपाईँ र मैले हेर्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा मात्र तपाईँ र मैले चाहिँ प्रिन्सिपल देख्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि मण्डलीलाई इक्विप गर्नु छ भने मण्डलीमा ख्रीष्टको वरदानलाई तपाईँ र मैले सक्रिय बनाउनु पर्छ। पञ्चदलीय सेवकाईको अर्थ चाहिँ ए के फल्ना प्रेरित रहेछ है, फल्ना अगमवक्ता रहेछ है, फल्ना पास्टर रहेछ है चिन्नु, अनि त्यति मात्र होइन, गहिरो छ त्यहाँनिर परमेश्वरको ठुलो प्रपोज उद्देश्य छ। त्यहाँनिर चाहिँ ख्रीष्ट येशूले ठुलो योजना गर्नुभएको छ मण्डलीलाई पृथ्वीमा परमेश्वरको इच्छाअनुसार हिँडाउनका लागि अथवा उहाँको राज्यलाई पुरा गर्नका लागि, मण्डली दह्रो हुनका लागि चाहिँ ठुलो योजना छ। त्यो योजनालाई, त्यो रहस्यलाई तपाईँ र मैले बुझ्यौँ भने चाहिँ अनि त्यहाँदेखि चाहिँ पञ्चदलीय सेवकाई, पञ्चदलीय वरदानलाई र अरू पनि जति पनि वरदानहरू छ त्यो वरदानलाई तपाईँ र मैले बुझ्छौँ, होइन? त्यो रहस्यलाई बुझ्छौँ। अनि हाम्रो मण्डली, हाम्रा मानिसहरू, हामी चाहिँ परिपक्व बन्दै जान्छौँ, परमेश्वरको इच्छा पुरा गर्दै जान्छौँ। हुरी बतासहरूमा हामी चाहिँ के हुँदै जान्छौँ त? हामी सिद्ध हामी बन्दै जान्छौँ। हेर्नुहोस्, अनि यो उद्देश्यको लागि परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ भन्दाखेरि रिसोर्सहरू उहाँले प्रदान गर्नुभएको छ। हाम्रो रिसोर्सहरू चाहिँ माथिबाट आउँछ, हाम्रो क्षमता माथिबाट आउँछ, हाम्रो एनोइन्टिङ्सहरू माथिबाट आउँछ। अनि तपाईँ र मैले त्यो पृथ्वीमा हामीले चलाउन सक्छौँ। त्यो चाहिँ ख्रिस्टको वरदानहरू उहाँबाट आउँछ। अनि जब तपाईँ र म बलियो र दह्रो हुन्छौँ र मण्डलीलाई पनि तपाईँ र मैले बलियो र दह्रो बनाउन सक्छौँ। त्यसकारण टेलियोस, म्याच्योर म्यानहुड, परिपक्व मानिस, परिपक्व विश्वासी, परिपक्व मण्डली, हैन, हरेक परिस्थितिमा खडा हुने, विश्वासमा आत्मामा खडा हुने मण्डली निर्माण गर्नु छ भने यहाँनिर परमेश्वरको वचनको सिद्धान्तमा यही तरिका मात्रै छ। हेर्नुहोस्, तर मण्डलीले अरू थुप्रै तरिकाहरू हामीले अपनाइराखेका छौँ, जसले गर्दाखेरि मण्डली एकतामा आउन सकेको छैन, परिपक्व बन्न सकेको छैन, शारीरिक बनिराखेको छ, आत्मिक बन्न सकेको छैन। त्यसले गर्दाखेरि के भएको छ भन्दाखेरि मण्डली सिद्ध र परिपक्वता आउन लागेको विभिन्न एन्टी क्राइस्टले, शैतानले ल्याएको चुनौतीमा मण्डली किन विजय हुन सकेको छैन भन्दाखेरि यी कुराको कारणले गर्दाखेरि मण्डली विजय हुन सकेको छैन। त्यसकारण परमेश्वरले सिद्धता, टेलियोस, परिपक्वता, म्याच्योर मानिस, म्याच्योर विश्वासीहरू, परिपक्व विश्वासीहरू, म्याच्योर म्यानहुड चाहिँ परमेश्वरले पृथ्वीमा चाहनु भएको छ। अनि यो कुरा गर्नका लागि परमेश्वरले तपाईँ र मलाई मण्डलीमा राख्नु भएको छ। म्याच्युरिटीको कुरा गर्दाखेरि चाहिँ हैन, आज हामीले यो कुराहरू गरेका छौँ। पञ्चदलीय सेवकाई वरदानहरू ख्रिस्टले स्वर्गबाट दिनुहुन्छ परिपक्व बनाउनका लागि। यो कुराहरू तपाईँ र मैले आज बुझेका छौँ। हामी यसलाई अझ डिटेलमा हामी हेर्नेछौँ। अनि पृथ्वीमा कस्ता मानिसहरूलाई म्याच्योर बनेको छ, परिपक्व बनेको छ, हामीले उदाहरणहरूबाट आगामी दिनहरूमा हामी हेर्दै जानेछौँ, होइन। एकदमै यो परिपक्वता चाहिँ अन्तको दिनमा एकदमै यो फिनिससँग, अन्तसँग लिङ्क भएको छ, जोडिएको छ, होइन। जति हामी परिपक्व बन्छौँ उति हामी हाम्रो जीवनलाई अन्त गर्न सक्छौँ। परिपक्व भएन भने विश्वासमा ढलपल भएर त्यो मान्छे ऊ मृत्यु हुँदासम्म विश्वासमा नहुन पनि सक्छ। जति बढी हामी परिपक्व भयो, विश्वासमा दह्रो भयौँ, उति हामी, होइन, हामी अन्त गर्न सक्छौँ, हाम्रो जीवनलाई सठिक तरिकाले अगाडि बढाउन सक्छौँ, होइन। इनएकुरेट होइन, एकुरेट तरिकाले हामी हिँड्न सक्छौँ। म्याचुरिटी यो चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण यो परिपक्वता, टेलियोस, म्याचुरिटी, यति सम्झिनुहोस् तपाईँले, काटाटिस्मस डेभलप होइन अथवा इक्विप, यो शब्दलाई। अनि त्यो इक्विप चाहिँ हुँदै जाँदाखेरि चाहिँ टेलियोस, म्याच्योर, पर्फेक्ट म्यानहुड, एउटा सिद्ध मण्डली मानिस बन्दै जान्छ। यो कुरामा हामी के गर्नेछौँ भन्दाखेरि हामी आगामी दिनहरूमा अर्को महिनामा पनि हामी हेर्दैछौँ। धेरै कुराहरू छ परमेश्वरको योजनाहरू, किन परमेश्वरले पञ्चदलीय सेवकाई मण्डलीमा होइन एकदमै महत्त्वपूर्ण छ, यी कुराहरू हामी हेर्दै जानेछौँ। कसरी यसलाई प्रयोग गर्ने, यी कुराहरू हामी आगामी दिनहरूमा हामी हेर्दै जानेछौँ। आजलाई म यहीँ राख्नेछु, अलिकति समय पनि गइसकेको छ। हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यस पछाडि म यस पछाडिको समय हाम्रो आमोस ब्रदरलाई म दिनेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई आजको दिनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। तपाईँ परमेश्वरले जुन कुराको आज सुरुवात गर्नुभएको छ इन्डियाको नेपाली चर्चहरूमा, मण्डलीहरूमा, प्रभु हामीले प्रतिनिधित्वको सिद्धान्तलाई हामीले अनि प्रभु प्रतिनिधित्वको कुरालाई हामीले अन्त गरेका छौँ र अब अनि प्रभु हामीले काटाटिस्मोस र टेलियोस, डेभलपमेन्ट, इक्विप र हामीले सिद्धता अथवा म्याच्योर, परिपक्वताको कुरालाई अब हामी हेर्न लागिराखेका छौँ। पवित्र आत्मा परमेश्वर, अब मण्डलीलाई इक्विप गर्नुहोस्, तपाईँले बुद्धिहरू दिनुहोस्, रेभोल्युसनहरू दिनुहोस्, प्रकाशहरू दिनुहोस्, क्षमताहरू दिनुहोस्। म प्रार्थना गरेँ तपाईँको चरणमा। अझै यो गहिराइका कुराहरू हामीले हेर्नु परेको छ। तपाईँको मण्डली इक्विप हुनु परेको छ तपाईँको प्रकाशहरूद्वारा, तपाईँको ज्योतिद्वारा। जसरी यशैया 60 भन्नुभएको छ, उठ प्रकाशमान हो, तमा ज्योति आएको छ। बाहिर संसारले अन्धकारले ढाकेको छ, तर तमा चाहिँ ख्रिस्टको ज्योति, परमेश्वरको ज्योति आएको छ भनेर भनिएको छ। पवित्र आत्मा परमेश्वर, अब तपाईँ परमेश्वरको आत्माले अब सहायता गर्नुहोस् तपाईँका मण्डलीलाई रेभोल्युसनहरूद्वारा, प्रकाशहरूद्वारा, तपाईँका दासहरूलाई उज्यालो हुनका लागि, ती कुराहरू देख्नका लागि तपाईँको आत्माले सहायता गर्नुहोस् र तपाईँको मण्डली महिमित भएको होस्। हामी हरेकलाई सहायता गर्नुहोस्। मलाई पनि वचन बोल्नमा सहायता गर्नुभयो। सुन्नेहरू सबैलाई, होसन्ना प्रेयर हाउस लगायत बेङ्गलोर चर्चमा जति पनि जुममा हुनुहुन्छ, विभिन्न ठाउँबाट आउनुभएछ, प्रत्येकको जीवनमा पवित्र आत्मा परमेश्वर तपाईँको शक्ति र सामर्थले प्रशस्त मात्रामा भरपुर गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। अनि प्रभु यस पछाडि प्रभु यहाँ पनि हाम्रो सङ्गतिहरू सुरुवात हुनेछ एल बथेलमा। पवित्र आत्मा परमेश्वर तपाईँले हामी हरेकलाई सहायता गर्नुहोस्। तपाईँ येशूको नाउँको महिमा भएको होस्। हामी तपाईँलाई धन्यवाद गर्दछौँ, बिन्ती प्रार्थना चढाउँछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। यो समयमा हाम्रो आमोस।